पहिला बेलायतले बटन दबाउँथ्यो, अहिले बेलायतसँग सल्लाह लिन्छ, बटन चाहिँ अमेरिकाले दबाउने हो। एमसिसी भन्नु र इस्ट इन्डिया कम्पनी भन्नु एउटै हो। दिल्लीवालेलाई थाहा छैन कि हामी पनि यो मिसनमा हामी पनि सिटिजन छ भने दिल्लीले थाहा छैन त्यो कुरा। टिबेटको ल्हासामा युएसए आर्मीको क्याम्प राख्ने निर्णय भएपछि त्यो कुरा थाहा पाएपछि रातारात चाहिँ चाइनिज ओर्लेर निकालेको, पलायन गरेको हो यो माओसेतुङको पालामा। त्यो शक्ति यहाँ तपाईँको क्याम्प आउने बित्तिकै त्योभन्दा अगाडि चाइनिज उब्लाएर बस्नेवाला छैन। विदेशीले लेखेर नोटबुकमा लेखेर थमाइदिएको, हातमा थमाइदिएको, खल्तीबाट निकालेर राति अध्ययन गरेर दिउँसो बोल्ने हो यिनीहरू। समस्या ठुलो छ यिनीहरूलाई, यो दुई चारजनालाई समस्या ठुलो छ। दुई चारजनाले तपाईँ एमसिसी पास गरेर हामी उतैको नागरिक लिउँला, उतै सेटल गरौँला, परिवार छोरी ज्वाइँ बुहारी सबै पास गरौँला, हामी बसौँला भन्ने चाहिँ उनीहरूले सोचेको होला। यो नेताहरूको छोरीको पनि नातिनीसम्म खोज्छ, छोरा बुहारीको होइन कि छोरी ज्वाइँको पनि नातिनी पनातिसम्म खोज्छ। त्रिभुवनको पालादेखि नै विदेशीको एजेन्डा कोदोको नलभित्र लुकेर बसेको हरियो साँप जस्तो गरेर टाउको मात्रै उठाएर कोदोको बालाभन्दा माथि माथि टाउको उठाएर बस्थ्यो। अब अहिले त कति छ कति छ साँपहरू घुसेर आएको ठुलो ओहदामा बसेर सरकार हिन्दू राष्ट्र घोषणा गर्नु पायो भने राम्रो हुन्छ, एसियामा तपाईँ हिन्दू राष्ट्र घोषणा गरौँ भने त्यहाँदेखि त अब शब्द पनि घोषणा भयो, दरबारमा आसेपासे एक जात मात्रै बस्न थाल्यो, हिन्दू राष्ट्रको राजाको त आसेपासे हिन्दू मात्रै बस्न थाल्यो नि त। तर पृथ्वीनारायण शाहको राष्ट्रनायकको जुन त्यो सम्बोधन थियो नि, चार जात 36 वर्णको फुलबारी हो भन्ने, त्यो चाहिँ त्यहाँनिर टुङ्ग्यो, त्यहाँनिर टुङ्ग्यायो उनीहरूले टुङ्ग्यायो। हिन्दू राष्ट्र भनेर लेखिदिएपछि बुद्धिस्ट फुट्ने भयो, किराँती फुट्ने भयो, होइन, सबै फुट्ने भयो। तर नेपालको धर्म वैदिक सनातन संस्कृत धर्म हो। दसौँ हजार वर्ष अगाडि 2600 त बुद्ध भगवान्ले अध्ययन गर्नुभयो। बोरामा दुई चारवटा आलु कुहेको छ भने आलु त्यहाँ रहिराखेर त्यो अन्य आलु बच्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। त्यस्तै नेपालको राष्ट्रिय स्तरमा राजनीति गर्ने दुई चारजना बाहुनमा पर्छ, त्यो दुई चारजना बाहुनमा त्यो पर्छ, तपाईँको सबैलाई थाहा छ नाम पनि। त्यस्ताहरूले चाहिँ यो देशको राष्ट्रियता जोगाउँछ भन्ने कुरा सोध्नु चाहिँ महामूर्ख हो। तर यिनीहरूलाई थाहा छ कि हामीले ठेक्न सक्दैन भन्ने यिनीहरूलाई थाहा छ, ठेक्नु पनि सक्दैन यो कुरा। आध्यात्मिक तपोभूमि एसियाको टप भूमि हो यो। तपाईँको विश्वले मान्ने ऋषिहरू, विश्वले मान्ने राम, विश्वले मान्ने बुद्ध, विश्वले मान्ने महायोगीहरूको तपस्या गर्ने ठाउँ नेपाल, एसियामा पर्छ यो। यस्तो भूमि कुनै पनि राष्ट्रमा छैन। त्यसैले गर्दा ब्रिटिसले हामीलाई, त्यो शक्तिले गर्दा ब्रिटिसले हामीलाई तपाईँको दासी बनाउन सकेको यो।
Himal Online TV। देशको राजनीतिमा यति बेला देखिएको सङ्कट, समस्या, यसका पछाडिका कारणहरू, नेपाल र विश्व राजनीति र धर्म संस्कृतिको विषयमा छलफल गर्नका लागि बुद्ध लामा हुनुहुन्छ। बुद्ध लामाको विषयमा कुराकानी गर्दा उहाँ एउटा धार्मिक सामाजिक अध्येता हुनुहुन्छ र पछिल्लो समय पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ केशरबहादुर विष्टको नेतृत्व रहेको राष्ट्रिय शक्ति नेपालमा उहाँ धार्मिक सल्लाहकारको रूपमा, अभियन्ताका रूपमा पनि हुनुहुन्छ। लामाजी, स्वागत छ यहाँलाई।
नमस्कार।
आजको प्रसङ्ग म कहाँबाट सुरुवात गर्छु भने 4 महिना अगाडि यहाँले एउटा भाषण गर्नुभएको थियो, यो देशको समस्या ठुलो विषय होइन, यो देश बिग्रिनुको कारण भने 5-7 जना बाहुन, विशेष गरी दिल्ली बाहुन भनेर भन्नुभएको थियो। ती दिल्ली बाहुनका 7 पुस्तालाई नेपालबाट लखेट्ने हो भने सम्पूर्ण समस्याको समाधान हुन्छ भनेर भन्नुभएको थियो। त्यहाँबाट सुरुवात गर्न चाहन्छु, त्यसको आशय के थियो, त्यसमा तपाईँले झलनाथ खनालको प्रसङ्ग पनि उठाउनु भएको छ, त्यहाँबाट सुरुवात गरौँ न।
यो नेपालको जुन यो राजनीतिको विषयमा मैले त्यति बोलेँ, दिल्ली बाहुन र बनारसी बाहुनको उपस्थितिले नेपाल राष्ट्रप्रति अहिलेसम्म असर परेको भन्न मैले विगतमा बोलेँ। जस्तै त्रिभुवन राजाले राणाको शासन विरुद्धमा त्रिभुवन राजा जुन पलायन भएको थियो, राजकुमार वीरेन्द्रलाई साथमा लिएर इन्डियामा आश्रय लिएको थियो, जुन इन्डियामा भारतमा भनौँ, इन्डिया त यो ब्रिटिसले राखेको नाम हो, भारतमा आश्रय लिने बेलामा लिएर फेरि त्यहाँ जुन इन्डियाको नेहरूहरू थियो जुन राजनीतिमा महात्मा गान्धी, त्रिभुवनको जुन त्यही काल, त्रिभुवनको राजनीतिको कालदेखि नै तपाईँको भारतको राजनीति हाबी भएको सुरुवात भएको त्यहाँ देखिन्छ। र मित्र राष्ट्रको त्यो राजनीतिक हाबी त हुने नै हो। हामीले पनि कुनै पनि राष्ट्रलाई हामी पनि त्यति शक्तिशाली छ भने अन्य राष्ट्रमा आफ्नो राजनीतिमाथि लगाउने भनेको त्यो सबैको त्यो कर्तव्य पनि हो राजनीतिको। हामीले इन्डियालाई भारतलाई नराम्रो भन्ने कुरा होइन। त्यसै हुँदा हुँदा फेरि महेन्द्र राजा चतुर राष्ट्रवादी राजा थियो। महेन्द्र राजाले बाउको पाला त्रिभुवनको पालाको त्यो कुराहरू भयो। त्यसरी थोरै हाबी, जस्तै दरबारमा स्वकीय सचिव, राजाको मुख्य सचिव चाहिँ त्यतिखेर त्रिभुवनको पालामा पनि इन्डियाले नै पठाएकोहरू रहन्थ्यो दरबारभित्रपट्टि, मुख्य सचिव नै। त्यो चलन थियो, त्यो परिस्थिति पुग्यो, त्यो स्थिति थियो। चतुर राजकुमार महेन्द्रको पालामा महेन्द्रले राष्ट्रवादी राजा अरूको दासी भएर अरूको बटममा देश चलाउन नचाहने महेन्द्र राजाले महेन्द्रको पाला जुन उहाँले चलाउनु भयो, महेन्द्र राजाले राम्रो चलाउनु भयो। आफ्नै राष्ट्रमा उद्योग, आफ्नै राष्ट्रमा कृषि सम्पन्न गराउने, रक्षामा सम्पन्न गराउने विभिन्न विषयहरूलाई अगाडि सारेर 5 विकास क्षेत्र मिलाएर उहाँले चलाउनु भयो। र भारतले जुन तपाईँको राजनीति खास नेपालको लागि नराम्रो गरेको चाहिँ होइन। राजनीतिको एउटा धर्म हुन्छ, आफू माथि पर्ने। विश्वको राजनीतिमा आफू माथि पर्ने धर्म एउटा पोइन्ट हुन्छ। हरेक राष्ट्रले, हरेक सिद्धान्तले, हरेक विचारले चाहिँ आफू माथि हुने चाहिँ यो राजनीतिको धर्म हो। तर एक पोइन्ट दुई पोइन्ट चाहिँ आफू माथि हुनुपर्छ भनेर दिल्लीले गरेको राजनीतिलाई यही दिल्ली र बनारसबाट प्रवेश गरेको बाहुन भने मैले, र उहाँहरूकै बटममा चल्ने दुई चारजनाले चाहिँ एक पोइन्ट दुई पोइन्ट होइन, भारतको लागि हामी 12 पोइन्टमा पनि हामी चाहिँ समर्थन गर्छौँ, हस्ताक्षर गर्छौँ, एग्रिमेन्ट गर्छौँ भन्ने खालका त्यस्ताहरू छन् यहाँ नेपालमा अहिले राजनीति गरिरहने दुई चारजना हो। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा अझ पनि दासी बनाउन चाहन्छ हामी तपाईँहरूको दासी एक दुई पोइन्टमा होइन, 12औं पोइन्टमा, जस्तै 12 सूत्रे, 5 सूत्रे, 7 सूत्रे भन्छ नि, यस्तोमा चाहिँ हामी सबै सम्पन्न भएर तपाईँकै हजुरकै शरणमा गएर काम गर्न चाहन्छु भनेको दुई चारजना बाहुनले गर्दाखेरिमा राजनीति यो दक्षिणपन्थीबाट उथलपुथल भएको चाहिँ महसुस भएको छ मैले राजनीतिमा चाहिँ। र एउटा नमुनाको रूपमा भन्नुपर्दाखेरिमा 71वटा समथिङ 71वटा जति होला त्यो राष्ट्र, त्यति राष्ट्रलाई एग्रिमेन्ट गरेर राजनीतिक रणनीति, राजनीतिक षड्यन्त्रबाट एग्रिमेन्ट गरेर, जस्तै नमुनाको रूपमा भारतलाई पनि 1917 समथिङ त्यतिमै एग्रिमेन्ट गरेको हो इस्ट इन्डिया कम्पनीले, ब्रिटिसको इस्ट इन्डियन कम्पनी भनेर चाहिँ कम्पनी दर्ता गरेर कम्पनीबाट एग्रिमेन्ट गरेर इन्डियामा प्रवेश भएको हो। इन्डियामा प्रवेश भएपछि त इन्डियामा त्यहाँ पनि धेरै राज्यहरू थियो, विभिन्न राज्यहरू थियो त्यहाँ, राजाहरू दिल्लीका, बनारसका, विभिन्न ठाउँको, अब पाकिस्तान साइडको राजाहरू, धेरै राजाहरू थियो त्यहाँ पनि। त्यही राजाहरू आफ्नो राज्यसँग गरेर बसेका थियो। उनीहरू प्रवेश भएपछि तपाईँको लास्टमा ल्याएर त्यहाँ चाहिँ तपाईँको 150 वर्ष चाहिँ दासी नै बनायो, व्यापारले दासी बनायो, सम्झौतामा एग्रिमेन्ट भन्नेहरूलाई एउटा सम्झौता पत्र गरेर 150 वर्ष भारतका जुन भारतीयहरू दासी भएको हामीलाई त्यो छर्लङ्गै छ। त्यसो हुँदै जाँदा राजनीतिमा तपाईँको विश्वमा त्यत्रो ठुल्ठुलो राष्ट्रहरू, राष्ट्र राज्यहरू ब्रिटिसको जुन नीतिले दासी बन्न गयो, तर नेपाल अन्य देश जुन एसियाको यो जुन हाम्रो अहिले नेपाल सागरमाथा रहेको बुद्ध जन्मेको देश, सीता माता जन्मेको देश, महान महान जुन व्यक्तिहरू प्राणीले जन्म लिएको यो भूमि चाहिँ दासी बनाउन सकेन ब्रिटिसले। यो इतिहासमा छ, विश्वलाई थाहा छ, ब्रिटिसलाई थाहा छ, अमेरिकालाई थाहा छ, चाइनालाई थाहा छ, संसारलाई थाहा छ। तर इन्डिया चाहिँ ब्रिटिसको दासी भएको हो र हामी दासी भएको छैन। अहिले पनि जुन पहिलाको कुराहरूमा अब इस्ट इन्डिया कम्पनी भनेर इन्डियालाई दासी बनायो प्रवेश गराएर। राजनीतिकमा रणनीति हुन्छ, रणनीतिक रूपमा एग्रिमेन्ट बनाएर चाहिँ त्यत्रो महाराष्ट्रलाई दासी बनायो भने अहिले नेपाललाई पनि त्यस्तै किसिमले कसरी चाहिँ नेपालमा हामी प्रवेश गर्नु पायो भने, नेपाल प्रवेश गर्नु पायो भने भन्ने चाहिँ जुन अब हाम्रो जुन मित्र राष्ट्र भनौँ ब्रिटिसको नीति हो, त्यो राजनीतिको धर्म हो। सकेसम्म अरूलाई दासी बनाउने राजनीतिको धर्म हो, धर्मको धर्म होइन त्यो, आध्यात्मिक धर्म हो, राजनीतिक कर्म हो। तर आध्यात्मिकमा त्यस्तो हुँदैन, अरूलाई दासी बनाउँदैन, राजनीतिकमा अरूलाई दासी बनाउने नीति हुन्छ। त्यसैले गर्दा नेपालको अहिलेको राजनीतिमा चाहिँ त्रिभुवन कालदेखिको जुन त्यो छिमेकी राष्ट्रहरूको रणनीतिमा त्रिभुवन राजादेखि नै समस्या हो। त्रिभुवन राजा पालदेखि नै अब स्वकीय सचिव जुन अब भारतबाट आउने दरबारभित्र स्वकीय सचिव, निजी सचिव भारतीय हुन्थ्यो र महेन्द्र राजाले चाहिँ त्यो हटाइदियो। अनि त्यतिखेर नै अब नेपाली काङ्ग्रेस 7 साल जुनदेखि 17 सालसम्म जुन काङ्ग्रेसको नाममा राजनीति भयो।
जे राजनीति भयो। हजुर,
बीपी कोइरालाभन्दा अगाडिको जुन प्रधानमन्त्री मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री कार्यकालमा 18वटा तपाईँको स्टेसन अगाडि आयो बोर्डरमा, इन्डियन जुन आर्मीको त्यो क्याम्प आइपुगेको, त्यो छर्लङ्गै छ, इतिहास छ, सोध्नुहोस्। यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिमा बोर्डरमा मेची टु महाकाली टु मेचीसम्म हाम्रो जुन बोर्डर छ इन्डियामा, भारतसँग बोर्डर छ, त्यो बोर्डरमा त्यत्तिको चाहिँ तपाईँको सैनिक क्याम्पहरू खडा भएको थियो। त्यो महेन्द्र राजाको पालामा फेरि हटायो। महेन्द्र राजाले अन्य राष्ट्रको रणनीति षड्यन्त्र बुझेर चाहिँ महेन्द्र राजाले चाहिँ त्यो क्याम्प कमसेकम तपाईँको सबै हटायो। सबै हटायो, हट्यो भन्ने चाहिँ जवाब पायो महेन्द्र राजाले। त्यो क्याम्पहरू हटायो कि हटाएन भन्दा हटायो भन्ने प्रधानमन्त्री, अब सचिवहरू, गृह सचिवहरू, अञ्चलाधीशहरू भनौँ त्यस्ताहरू पद थिए त्यतिखेर। हटायो भनेर राजालाई जाहेरी गर्यो। तर कालापानी साइडको चाहिँ त्यो एउटा दुईवटा अहिलेको जुन कालापानीमा जुन रहेको क्याम्प चाहिँ सानो क्याम्प चाहिँ त्यहाँ चाहिँ रहिरह्यो। कालापानी किन अहिले त्यो त यस्तो जुन यो समस्या आइरहेछ भन्ने चाहिँ तपाईँको कारण चाहिँ त्यतिखेर महेन्द्र राजालाई पनि आफ्नै सचिवहरूले छिमेकी राष्ट्रको नुन खाएर दरबारमा त्यस्तो झुट्टो जाहेरी गरेको कारणले गर्दा त्यो क्याम्प बसेको हो। त्यसले गर्दा अहिले हामीलाई समस्या छ कालापानीमा। कालापानी जुन यो हाम्रो जुन क्षेत्रमा समस्याको कारण त्यो हो। त्यसैले गर्दा त्यसको धाङधाङी महेन्द्र राजाको पालामा सकेसम्म 100मा 80% समस्या षड्यन्त्र, छिमेकी राष्ट्रको षड्यन्त्र 80% महेन्द्र राजाले समाधान गरेको थियो। त्यही 20% माथि फेरि प्लस भएर अहिले प्लस भएर तपाईँको जुन त्यही 20%लाई फेरि अगाडि बढाएर यहाँको न्यायपालिका, यहाँको कार्यपालिका, यहाँको राज्यपालिकामा विभिन्न अब त्यही दुई चारजना बनारसकै नुन खाने, दिल्लीकै नुन खाने बाहुनहरूले चाहिँ तपाईँको अहिले समयसम्म राजनीतिक धेरै अराष्ट्रिय राजनीति गरिरहेको चाहिँ छर्लङ्गा भएको छ, छर्लङ्ग छ।
यो 70 वर्षको अन्तरालमा नेपालको राजनीतिमा कस्ता प्रकारका घटनाक्रमहरू घटे, अब यो त जगजाहेर नै छ। यो विषयमा हामीले धेरै लामो समयदेखि कुराकानी गर्दै पनि आइरहेका छौँ र यो विषयमा लगभग जनता प्रष्ट पनि छन्। विशेष गरी यो 70 वर्षको अन्तरालमा जस्ता प्रकारका क्रान्ति भनौँ, जनयुद्ध भनौँ, त्यसको पछाडिका कारण चाहिँ धार्मिक समस्या, जातीय समस्या, गरिबीको समस्या, शिक्षाको समस्या भनेर भनियो। यी प्रसङ्गहरू उठाएर जे क्रान्ति जनयुद्ध भयो, अहिले नेपालको अवस्था हेर्ने हो भने वास्तवमा अहिले हाम्रो देश नेपाल सङ्कटको समस्याको घडीमा छ। यी सम्पूर्ण विषयहरू ओझेल परेर अहिले सतहमा आएको विषय चाहिँ एमसिसी, नेपालको राजनीति अहिले एमसिसीको वरिपरि घुमिरहेको छ। यो प्रसङ्गलाई, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यी सम्पूर्ण विषय ओझेल परेर अहिले यो एमसिसी पास भएन भने त नेताहरू समस्यामा पर्छन्, पास भयो भने पनि नेताहरू समस्यामा पर्छन्, चाइनाले छोड्दैन, अमेरिकाले छोड्दैन, विषयहरू यस्तो भएका छ। नेपाल अफगानिस्तानको बाटोतर्फ गइरहेको छ। यो समस्या के हो, कसरी आयो, यसमा सत्यता के हो? यो
जहाँसम्म यो एमसिसी जुन अब यो देउबाजीको पालामा स्वीकृति भएर छ, एमसिसी भन्नु र इस्ट इन्डिया कम्पनी भन्नु एउटै हो। त्यो कालमा चाहिँ इस्ट इन्डिया कम्पनी भन्नु चाहिँ इन्डियामा प्रवेश गर्यो ब्रिटिस। अब ब्रिटिस र अमेरिका भनेको त ब्रिटिसले जन्मकैद गरेको जुन अब कैदीहरू त गएर राज्य बनाएको युनाइटेड स्टेट अमेरिका।
अमेरिकामा।
ब्रिटिसमा कैदीहरूलाई अब मरणदण्ड दिन नमिल्ने, आजीवन कारावास बस्नेहरूलाई चाहिँ अमेरिकामा एकान्तमा लगेर चाहिँ त्यो ठाउँमा चाहिँ छोडिदिएको 400-500। त्यहाँको राष्ट्रिय उत्पत्ति विषयमा यो आउँछ भने इस्ट इन्डिया कम्पनी जसरी इन्डियामा प्रवेश गर्यो त्यो नाम राखेर प्रवेश गरायो र अब त्यो कालमा चाहिँ त्यो नाम राख्यो। त्यहाँ व्यापारिक सम्बन्धी शर्त थियो, एग्रिमेन्टमा व्यापार यसो गर्ने, व्यापारको लागि हामी प्रवेश गर्ने भनेपछि त्यो पेपर अब हामीले झिकाउनु सक्दैन थियो अहिले, कारण त्यही नै हो। त्यस्तै गरेर चाहिँ नेपालमा चाहिँ अब कसरी चाहिँ टिक्ने भन्ने कुरा हो तपाईँको। यो नेपालभित्र कसरी छिर्ने हो, किनभने अहिलेको 21 सेन्चुरीमा 21औं शताब्दीमा सबभन्दा शक्तिशाली भएर गएको राष्ट्र कुन हो भन्दाखेरिमा तपाईँको एसियामै पर्छ। को को पर्छ एसियामा भन्दाखेरिमा एउटा चाइना, दोस्रो इन्डिया पनि हो। 71वटा राष्ट्रलाई दासी बनाएर आफूले कोलोनीमा उ गरेर कोलोनी बनाएर सञ्चालन गरेर छोडेको बानी ब्रिटिसलाई छ। त्यसलाई धङधङ्गी नै भन्छ। एक्जाम्पल, यो मान्छे मार्नेले फेरि पनि मान्छे मार्नलाई त्यति समस्या पर्दैन भन्ने जस्तो कुरा हो। हाम्रो पनि भनेको छ नि, मान्छे मारेर आएको हामी पार्टी हो भनेर भन्छ नि। एउटा पार्टीले, हाम्रो अस्तिको जनयुद्धको पार्टीले कथित जनयुद्ध भएको थियो। त्यस्तै ब्रिटिसले कति देशलाई कति देशमा दासी बनायो भन्ने कुरा इतिहासमा छ यो तपाईँको। मैले भन्नुपर्दाखेरिमा शक्तिशाली राष्ट्र भयो भन्दैमा शक्तिशाली राष्ट्रको गुणगान गाउने होइन, शक्तिशाली राष्ट्रको इतिहास हेर्ने हो। शक्तिशाली राष्ट्रको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि कहाँदेखि कहाँसम्म पुगेको थियो, कहाँ कहाँ के गर्यो भने हेर्ने हो हामीले। हामी राजनीति गर्ने व्यक्तिले, तपाईँ हामीले चाहिँ तपाईँको राजनीति गर्दाखेरिमा हुने खानेको मात्रै खुट्टामा ढोक्ने होइन, कसरी हुने खाने भयो यो शक्तिशाली कसरी बन्यो? मैले अस्ति पनि भने दिल्ली बाहुन र बनारसी बाहुनको 7 पुस्तासम्म पनि कारवाही गर्नुपर्छ भने जस्तै कुन राष्ट्रको पृष्ठभूमि, राजनीतिक इतिहास कसरी उत्पत्ति भएर कसरी सम्पन्न भयो भन्ने कुरा हामीले हरेक राष्ट्रको राजनीतिक पृष्ठभूमि हामीले अध्ययन गर्नुपर्छ। त्यसैले गर्दाखेरि ब्रिटिसले तपाईँको त्यसरी त्यहाँ 150 वर्ष दासी बनायो। ब्रिटिस प्रवेश हुने बित्तिकै त्यहाँको संस्कृति सिद्ध्यायो, धर्म सिद्ध्यायो, कर्म सिद्ध्यायो, तपाईँको सिद्धियो त्यहाँ इन्डियाको
यो अलिकति अझ प्रश्न, यहाँले एमसिसी र इस्ट इन्डिया कम्पनी चाहिँ एउटै हो भनेर भन्नुभयो। त्योभन्दा अगाडिको प्रसङ्गमा अमेरिका उत्पत्तिको सन्दर्भमा बेलायतबाट जो कैदी भुक्तान गर्ने जे त्यहाँ छ नि बेलायतले पठायो आवरणमा भनौँ न, भनेको अमेरिका पनि बेलायतद्वारा नै कन्ट्रोल हो।
आमरण।
यसलाई कसरी?
उनीहरू जेठा बाउ र कान्छा बाउको छोराछोरी भन्छ, जस्तै यहाँको कङ्ग्रेस र एमाले, कम्युनिस्ट र कङ्ग्रेस यहाँको जस्तै हो। ब्रिटिस र अमेरिका भनेको राजनीतिको रणनीतिमा दाजुभाइकै दर्जामा उत्रिन्छ
भनेको अहिले यो एमसिसी मार्फत जे आउन खोजिरहेछ, बेलायतले नेपालमा पटक पटक आक्रमण गरेर नेपाललाई पनि उपनिवेश दास बनाउन खोजेको थियो, त्यो गर्न सकेन।
सकेन।
एमसिसी मार्फत बेलायत सिधै नभएर अमेरिका मार्फत
हो, अब अमेरिका पहिला बेलायतले बटन दबाउँथ्यो, अहिले बेलायतसँग सल्लाह लिन्छ, बटन चाहिँ अमेरिकाले दबाउने हो। त्यस्तै तपाईँको एमसिसी भन्नु नै एमसिसी हाम्रो लागि हो कि तपाईँको एमसिसी यहाँ आउने भनेको चाइनाको उत्तर चढाव विकास हो कारणले गर्दाखेरि उच्च विकास अर्थमा विभिन्न क्षेत्रमा तपाईँको विश्वमा चाइना अहिले अगाडि बढेको छ। त्यसकै लागि नै एमसिसी यहाँ पास गर्नु पायो भने, सकेसम्म तपाईँको एमसिसी पास गर्नु पायो भने यहाँ चाहिँ रणनीति बनाउनलाई राम्रो हुन्छ। चाइना मात्रै होइन, तपाईँको इन्डियाले नै असर पर्छ यो, हामी त त्यसै नै असर पर्छ हामीलाई त स्वाभाविक असर पर्ने भइहाल्यो होइन। हाम्रो संविधानले हाम्रो कानुन त्यो एमसिसीमा चाहिँ तपाईँको लागू नहुने, कुनै पनि लागू नभएपछि तपाईँको हाम्रो संविधानभन्दा माथि हो त्यो जुन जुन पेपरमा लेखेको छ त्यहाँ विभिन्न त्यो धाराहरू छ। हामीले अब त्यो आय व्ययहरू नपाउने, हाम्रो योजना त्यहाँ पेस गर्दा पास नहुने भन्ने कुरो विभिन्न त्यहाँ शर्तहरू छ, उहाँले घुमाएर लेख्नु भएको छ। त्यसो सबभन्दा तपाईँको यो टार्गेट चाहिँ एसियाको शक्तिशाली बन्दै गएको राष्ट्र एउटा चीन हो, त्यसको पछाडि भारत हो।
भारत, इन्डिया।
यही दुवैको टार्गेटमा एमसिसी पास गर्ने
तर एमसिसीमा फेरि इन्डिया पनि छ फेरि।
होइन। त्यसमा तपाईँको एउटा छल राजनीतिक हुन्छ इन्डियामा। जस्तै अहिले तराईको 2 नम्बर प्रदेशको जुन राजनीतिक प्रब्लम छ नि, नागरिकको कुराहरू छ, विभिन्न सतत जुन तराईमा दुई चारजना तराईमा प्रवेश गरेकोहरूले तपाईँको यहाँ राष्ट्रमा चाहिँ संविधानमा चाहिँ यो हुनुपर्छ भनेर उनीहरूले माग राखिरहेछ नि। त्यो जुन तपाईँको त्यो तराईवासीमा चाहिँ नागरिक बनाउने 40,000 40 लाख त समथिङ त पहिला लिइसक्यो, अहिले पनि तपाईँको विभिन्न बहाना बनाएर त्यो तपाईँको राजनीतिकमा एउटा षड्यन्त्र हुन्छ। राजनीतिकमा बेलायतको ब्रिटिसको तपाईँको रणनीति षड्यन्त्र चाहिँ भारतले नै बुझ्नु सक्दैन। यो कुरा पछि भारतीय जनताले बुझ्दै आउँछ, कोही कोहीले बुझ्दैछ, अहिले बुझिरहेछ, होसियारी साथ बोल्दैछ, तर के गर्ने तपाईँको उसको नुन खानेहरू दुई चारजना त्यहाँ भारतमा पनि तपाईँको धेरै किसिमको त्यहाँ फ्याक्सन छ। जस्तै काङ्ग्रेसको पार्टीभित्र हाम्रो फ्याक्सन हामीले देखिरहेछ, कम्युनिस्टभित्र हामीले फ्याक्सनहरू देखिरहेछ, गुटबन्दीहरू देखिरहेछ नि अहिले हामी तपाईँ हामीले देखिरहेछ। जस्तै भारतमा पनि तपाईँको युरोपियनको नुन खाने त्यहाँ पनि छ। भारत एक त छैन अहिले, भारतीयहरू पनि तपाईँको एकता छैन राजनीतिमा, भारतीय राष्ट्रिय राजनीतिमा एकता भारतीयहरू पनि छैन। अहिले मोदी जुन अब मोदी तपाईँको मोदीको आफ्नै एउटा नीति छ भने अर्को जुन तपाईँको कङ्ग्रेस पार्टीको बेग्लै नीति छ भारतमाथि, मोदीको बेग्लै नीति छ, त्यहाँ पनि टुक्रा टुक्रा राजनीति छ। त्यो कुरा उनीहरूलाई पनि थाहा छ, तपाईँ हामीलाई पनि थाहा छ। त्यसले गर्दा एमसिसी यदि पास भयो खण्डमा तपाईँलाई अघि भने जुन समस्या चाहिँ किनभने हलीले जन्म दिने बाउ, खाना दिने साउ, साउ पनि बाउ, जन्म दिने बाउ बाउ नै हो, खाना दिने पनि बाउ नै हो। जस्तै साउको खाना खाएपछि बाउ बराबर हुन्छ। त्यसैले गर्दाखेरि यो दुई चारजनाले तपाईँको यो एमसिसी पास गर्छु भनेर चाहिँ तपाईँको नुन खाइसकेपछि पास गर्नुपर्ने 100% नै पास गर्नुपर्ने हुन्छ। उनीहरूले गर्नु खोज्छ तर पास गर्नु गाह्रो हुन्छ यहाँ। अब यतापट्टि पास गरौँ, जनताले तपाईँको खोतला बन्ने डर, सुन्नुहोस्, जनता तातिसकेको छ यहाँ, 98% जनता तातिसकेको छ एमसिसीको विषयमा। जनता, नेपालको जनताले नेपाली राजनीतिमा तपाईँको यो जुन लाउडा काण्ड, गिरिजाबाबुले गरेको लाउडा काण्ड, अहिलेको जुन कम्युनिस्टले गरेको यो व्हाइट बडी काण्ड, यो सुन काण्ड हेर्दैन जनताले। एमसिसीमा तपाईँको जनता 19 दिन होइन कि 19 दुना 38 दिन तपाईँको 19 38 दुना दिन चाहिँ तपाईँको जनता उत्रिनेवालामा छ एमसिसी पास गर्यो भने, पास गर्यो भने।
एमसिसी पास गरेको सन्दर्भमा
अब यो दुई चारजनाले तपाईँ एमसिसी पास गरेर हामी उतैको नागरिक ल्याउँला, उतै सेटल गरौँला, परिवार छोरी ज्वाइँ बुहारी सबै पास गरौँला, हामी बसौँला भन्ने चाहिँ उनीहरूले सोचेको होला। त्यो कुखुराले देखेको सपना जस्तो हो। तर नेपाली जनताले तपाईँलाई मैले भने कि त्यसको लागि तपाईँको लड्नुको लागि जनता 19 दिने अस्तिको ऐतिहासिक भन्छ नि यो 19 दिने आन्दोलन, त्यो होइन तपाईँको, त्यसको 8औं वर्ष दिनसम्म लड्छ जनता एमसिसी विरुद्धमा।
हजुर हजुर।
एमसिसी पास भए खण्डमा यो कुरा लेखिराख्नुहोस्, मैले आज भोलि एमसिसी पास भए खण्डमा यो नेताहरूको छोरीको पनि नातिनीसम्म खोज्छ, छोरा बुहारीको होइन कि छोरी ज्वाइँको पनि नातिनी पनातिसम्म खोज्छ नेपाली जनताले, खोजेर कारवाही गर्ने गर्छ जनताले एमसिसी पास भयो भने। यति कुरा हो, यो समस्या कुरा हो, यो समस्या। एमसिसी तपाईँको विभिन्न राष्ट्रमा पास गरेर पनि फर्केको पनि रेकर्ड छ। त्यसले गर्दा नेपालमा चाहिँ पास गर्नै पर्छ भन्ने ग्यारेन्टी छैन यसको लागि, छैन।
एमसिसीको वरिपरि जे राजनीति घुमिरहेको छ, अलिकति हाम्रो नेपालको बारेमा कुराकानी गरौँ न। जस्तै नेपालप्रति चीनले हेर्ने आफ्नो रणनीति होला, त्यसै गरी भारत अमेरिकाले हेर्ने आफ्नो रणनीति होला। नेपालको अहिलेको समस्या चाहिँ के हो, कहाँनिर फँसेको हो भनौँ न। नेपालको समस्यामा जे जति भन्यो, धार्मिक गरिबी, जातीय अथवा चाहिँ राजतन्त्रात्मक राज संस्था, जे समस्या भन्यो ती जम्मै समस्याहरू त अहिले छैनन्। अहिले फँसेको कहाँनिर हो, हामीले अगाडि बढ्नुपर्ने बाटो चाहिँ कहाँनिर, कहाँबाट सुरुवात गर्नुपर्ने हो?
एमसिसी पास गरेन भने विदेशीले ठोक्ला भन्ने डर, नठोके पनि ठोकिरहेछ, इतिहास छ, यिनीहरूलाई समस्या। पास गर्यो जनताले मासु खाला भन्ने डर, यो दुईवटा समस्या छ उनीहरूलाई, नेताहरूलाई। सुन्नुभयो? पास नगरे उताबाट ठोक्ला भन्ने डर, पास गरे नेपाली जनताले दाँतले टोक्ला भन्ने डर, मासुको चोक्टा एक्लैको होइन तपाईँको। मैले अघि नै भने नि, छोराबारीको मात्रै होइन हिसाब किताब, पराई पुगेको छोरीको पनि नाता नातिनी समेत ज्वाइँको समेत हिसाब आउँछ, खोज्छ जनताले। नेताको ज्वाइँको छोरा छोरी नाति समेत खोज्छ जनताले, त्यो हिसाब खोज्छ जनताले भोलि, त्यो स्थिति पुग्छ जनता आक्रोशितमा आएपछि। किनभने जनता उत्रेपछि के हुन्छ भन्ने कुरा इतिहासमा थाहा छ, देखिरहेछ। त्यसैले गर्दा यो दुई चार लट्ठी हानौँला, दुई चारजना आर्मी लगाउँला भन्ने चाहिँ नसोचे हुन्छ। यो चाहिँ पास भयो खण्डमा 98% जनताले पार्टीकै मान्छे पनि छोड्दैन एमसिसी पास भयो भने। यो चाहिँ देखेको कुरा हो। र तपाईँले भन्नु खोजेको कुरा मैले अघि कसरी पास भयो होला नहोला भनेको 1949मा चाहिँ चाइनामा क्रान्ति सम्पन्न भएको माओसेतुङको त्यो रेकर्ड छ। त्योभन्दा केही वर्ष पछाडि तपाईँको टिबेट राज्यमा चाहिँ जस्तै सिक्किमको जुन राजनीतिक समस्या जस्तै टिबेटमा समस्या पर्यो, त्यतिखेरदेखि नै टार्गेट थियो चाइनालाई। जुन शक्तिशाली राष्ट्रहरू बेलायत, अमेरिका, विभिन्न राष्ट्रहरूको, युरोपियन राष्ट्रहरूले नजरमा थियो। धर्मगुरु दलाई लामा पनि तपाईँको राजा बनायो। धर्मशास्त्रमा राजा बन्नु धर्मगुरुले मिल्दैन। धर्म भनेको ब्राह्मणले गर्ने हो, राजनीतिक क्षेत्रीले गर्ने हो। क्षेत्रीले गर्ने कुरा धर्मगुरुले गर्न मिल्दैन। तर राजा दुईवटा पद छ दलाई लामाको, एउटा राजा, एउटा धर्मगुरु, राष्ट्रिय धर्मगुरु। त्यतिखेर आसेपासे, त्यहाँको आसेपासेले चाहिँ टिबेटियन आसेपासे जुन दलाई लामाको आसेपासेले चाहिँ तपाईँको केही प्रलोभनमा चाहिँ टिबेटको ल्हासामा युएसए आर्मीको क्याम्प राख्ने निर्णय भएपछि त्यो कुरा थाहा पाएपछि अब हाम्रो छेउमा हामीमाथि के हुँदैछ भन्ने थाहा पाएर तपाईँको रातारात चाहिँ चाइनिज ओर्लेर निकालेको, पलायन गरेको हो यो माओसेतुङको पालोमा। एमसिसी पास गर्दाखेरिमा यो शक्तिशाली राष्ट्र हो, हुन त मित्र राष्ट्र भारत पनि हाम्रो लागि बराबरै हो, चाइना पनि बराबरै हो, तर राजनीतिको एउटा धर्म हुन्छ, शत्रुलाई टाउकोमा बोकेर चाहिँ कुनै पनि व्यक्ति हिँड्दैन भने जस्तै त्यो शक्ति यहाँ तपाईँको क्याम्प आउने बित्तिकै त्योभन्दा अगाडि चाइनिज उब्लाएर बस्नेवाला छैन। यो तपाईँले यो कहाँ बुझ्नुपर्छ भनेदेखि टिबेटको दलाई लामा कसरी पलायन भयो त भन्ने कुराहरू एकदम गोप्य चुरो कुरो यही हो। यो पनि मलाई पहिला थाहा थिएन, मैले अध्ययन गर्दा गर्दा थाहा पाएको। त्यत्तिकै तपाईँको टिबेटको ल्हासा राजधानीमा चाइनिजहरू त्यहाँ तपाईँको कमिलासरी गइरहेको कारण चाहिँ केपीको भनाइमा चाहिँ आरिङ्गाको गोला भन्छ नि, त्यस्तै तपाईँको आरिङ्गाको गोला जस्तो भएर चाहिँ टिबेटबाट चाहिँ नि पलायन हुनु पर्यो राजा।
त्यो ऊ आफै पलायन भनेपछि तपाईँको अमेरिकाको आर्मी क्याम्प पनि त्यहाँ इस्ट्याब्लिस हुन सकेन। समस्या त्यही हो, त्यतिखेरको चुरो कुरो हो यो। अहिले पनि टिबेटिनहरूले बौद्धमा बसेर कता कताहरू अब फ्री टिबेट भन्ने नारा लगाइरहेछ, त्यसको धङ्धङ्गी त्यही हो। अब नेपालको राजनीतिक विषयमा कुहेको आलु परेको बोरामा कुहेको आलु त्यहीँ राखिरहेर अन्य आलु चाहिँ राम्रो होला भन्ने चाहिँ सोध्ने मान्छे चाहिँ मूर्ख हो। भन्नु खोजेको यो विदेशी राजनीतिको नुन खाने, उनीहरूको बटममा चल्ने, उनीहरूले लेखेको लेखलाई भाषण गर्ने, सम्बोधन गर्ने भन्छ यसलाई।
अलिकति औपचारिक भाषामा
औपचारिक कुराहरू गर्दा पनि विदेशीले लेखेर दिएपछि मात्र त्योभन्दा बढी नबोल्ने, यस्ता खालका नेताहरूले चाहिँ तपाईँको देश बनाउला, यिनीहरू सुध्रिला भनेर आशा गर्नु चाहिँ नेपाली जनताले पर्दैन।
कति होला नेपालमा विदेशीको भाषालाई औपचारिकता दिने पढ्ने कति होला नेपालमा
अब यो अन्तिम अन्तिम आइसकेको छ। अब यसमा अब आयो फेरि दरबारको कुरा। दरबारको शत्रु भनेको त्रिभुवनको पालामा त्यति सलबलाएको थिएन, किन? दरबारभित्रै थियो, बाहिर सलबलाएको थिएन। महेन्द्रको पालामा तपाईँको यो देशको जुन दरबारको शत्रु चाहिँ जस्तो कोदोको नलभित्र साँप हुन्छ एउटा हरियो साँपहरू, त्यस्तो लुकेर बस्थ्यो भने त्यस्तै गरेर तपाईँको महेन्द्रको पालामा लुकेर बसेरहेछ। यो विदेशीको जुन अब नुन खाने जुन अब तत्त्व भनौँ यसलाई, अराष्ट्रिय तत्त्वहरू, नेपालको राष्ट्रलाई अहित गर्ने जुन एजेन्डाहरू चाहिँ त्यसरी कोदोबारीमा बसेको साँप जस्तो गरेर चाहिँ महेन्द्रको पालामा लुकेर बस्यो।
नेपाली मूलका?
महेन्द्रले खोज्नु त खोजेको समाधान गर्नलाई, तर लुक्यो तपाईँको अब मकुण्ड लगाएर बस्दियो होइन, अगाडि राम राम गऱ्यो, पछाडि छुरा बोकेर बस्यो। त्यति सक्नु भएन महेन्द्र राजाले। अर्को कुरा तपाईँको यहाँको जुन यो दरबार काण्ड तपाईँको यो भर्खर गरेको कुरा होइन, यो दरबार काण्ड तपाईँको त्रिभुवनदेखि नै, अब ब्रिटिसको शत्रु त अब पृथ्वीनारायण शाह भइहाल्यो, यहाँहरूलाई थाहा छ त्यो। ब्रिटिसको शत्रु भनेको पृथ्वीनारायण शाह हो, यता इन्ट्री हुन पाएन, त्यत्रो अब त्यो युद्ध भयो, सम्झौता भयो, नसकेपछि सम्झौता गर्ने उनीहरूको बानी हुन्छ, सके पनि सिद्ध्याइहाल्ने, नसकेपछि समझदारी गरेर आफ्नो पावर सेयरिङ गर्ने भन्ने यो एउटा रणनीति हुन्छ राजनीतिमा विदेशीको या हाम्रो पनि सबैको। भने अहिले जुन यो दरबार काण्ड पनि त्यतिखेरदेखिकै हो, प्रयासरत हो, प्रयास मिसन भन्ने त्रिभुवन पालादेखि नै हो, पृथ्वीनारायण शाहदेखि पालादेखि नै हो।
प्रयासरत त्रिभुवनकै पालादेखि।
त्योभन्दा पछाडि चाहिँ तपाईँको त्रिभुवन बन्नु पर्यो। त्रिभुवनलाई अब तपाईँको तल बोलाएर इन्डिया बोलाएर भगा तिमीलाई अप्ठ्यारो पर्ला, भगाउने पनि त्यही मान्छे हो, शरण दिने मान्छे पनि त्यही हो त्रिभुवन पनि। तर त्यो कुरो महेन्द्र राजाले थाहा पाएपछि भगाउने पनि हाम्रै मान्छे रहेछ, छिमेकी रहेछ, भगाउन लाउने पनि यहाँ हाम्रै मान्छे रहेछ। दुइटै पत्ता उसले फाल्यो नि त, एउटा भगाउने पत्ता काठ फाल्यो, अर्को आश्रय दिने शरण दिने पनि पत्ता उसले फाल्यो।
अर्को आरक्षण दिने पत्ता।
त्योहरू त्यो एकदम गहिरो कुरा हो यो। त्यसले गर्दाखेरि तपाईँको दरबार चाहिँ साह्रै समस्यामा थियो। दरबार धेरै समस्या, विदेशीको लागि दरबार साह्रै समस्यामा थियो। त्यसले गर्दाखेरि दरबार हत्याकाण्ड हुन गयो, घट्यो यो।
2058 साल जेठ 19 गते उनीहरू सफल भए।
सफल त के हुनु अब तपाईँको सफल त होइन कि आदि भनौँ न, आदि सिद्धियो भनौँ, हामीले थाहा, जनताले थाहा भयो नि तपाईँको। किनभने कुनै पनि राष्ट्रको राजा जस्तो मासेपछि त्यो जनताको आँखामा दिमागमा धेरै उ चल्छ कि तपाईँको राजनीति सम्बन्धी सोच आउँछ। अब अहिले प्रत्येक जनतालाई थाहा छ कि दरबार हत्याकाण्ड कसरी भएको भन्ने कुरो छर्लङ्ग छ, छर्लङ्ग भइसक्यो। त्यसैले गर्दाखेरिमा राजा त अझै छ, राजाको वंश पनि छ, दरबार पनि छ नि होइन। 19 दिने जनआन्दोलनले पर्खाल बाहिर राजा निकाल्छ भने 19 दिन 38 दिने जनआन्दोलन त भित्र ल्याउँछ होला नि त, ल्याउँदैन राजालाई। त्यसैले गर्दाखेरि जनता अहिले तपाईँको राजा चाहिन्छ भन्नु कारण चाहिँ राष्ट्रको लागि, राष्ट्रहितको लागि मेको रूपमा, शरीरको भने मेरुदण्डको रूपमा चाहिँ तपाईँको राजालाई राख्न पायो भने यहाँ राजासहितको प्रजातन्त्र छिमेकी राष्ट्रको षड्यन्त्रलाई निरूपण गरेर राजतन्त्रसहितको प्रजातन्त्र चलाएर चाहिँ यो विदेशीको जुन एजेन्डाहरूलाई चाहिँ सिद्ध्याएर कारवाही गरेर ठेगान लगाएर चाहिँ राष्ट्र पनि बचाउनुपर्छ, प्रजातन्त्र पनि बचाउनुपर्छ भन्ने मान्छे जनता, नेपाली जनता कम्तीमा 98% 99% जनता अहिले लागिरहेछ, लाग्नेवाला छ, लागिसकेको छ। किनभनेदेखि ब्रिटिसले त्यत्रो तपाईँको त्यत्रो राष्ट्रले चाहिँ अब आफ्नो अन्डरमा राखेर दासी बनाएर तपाईँको सञ्चालन गरेर जाने प्रजातन्त्रको नाममा, मानव अधिकारको नाममा चाहिँ यस्तो विकासको नाममा, प्रजातन्त्रको नाममा, मानव अधिकारको नाममा भनेर चाहिँ त्यत्रो राष्ट्रले चाहिँ तपाईँको दासी बनायो, चलायो। तपाईँको त्यहाँको अब जति जुन खनिज पदार्थहरू जति उब्जाउ सबै त्यो ब्रिटिसमा त पानी जाँदा पुग्यो, अमेरिका पुग्यो, तपाईँको ठाउँ ठाउँमा लग्यो, खायो। त्यही राष्ट्रमा जुन प्रजातन्त्रको नारा लाउने राष्ट्रमा चाहिँ राजा रहनुहुने ब्रिटिसमा चाहिँ एलिजाबेथ फर्स्ट सेकेन्ड थर्ड अहिले पनि छ। नेपालको जुन तपाईँको तपोभूमि एसियाको विश्वको टप आध्यात्मिक माटोमा चाहिँ राजा रहनु नहुने, प्रजातन्त्र भन्ने मानिसहरूलाई, प्रजातन्त्रको शब्द ओगल्दै हिँड्ने नेताहरूलाई म भन्छु कि तपाईँको ब्रिटिसमा चाहिँ राजा रहनु हुने, नेपालमा राजा रहनु नहुने किन? यही कुरा म सोध्न चाहन्छु। त्यसैले गर्दा हाम्रो तपाईँको यति राजा रहेन भने राष्ट्र रहँदैन भन्ने कुरा
यो नेपालको जनक्रान्ति परिवर्तनको कुरा गर्दाखेरि परिवर्तन हुँदै हुँदै नेपाली जनतामा राज संस्था भने चाहिँ निरङ्कुश हो, राज संस्था नेपालमा चाहिँदैन र नेपाल एउटा विकासको हिसाबले, आर्थिक दृष्टिकोणको हिसाबले लामो समयसम्म हुँदा पनि प्रगति उन्नति गर्न सकेन। त्यसको प्रमुख बाधक मियो भनेकै राज संस्था भन्ने नेपाली जनताको बुझाइ थियो। अहिले पछिल्लो समय चाहिँ नेपालमा राज संस्था चाहिन्छ भन्ने जनमत पनि बढेको देखिन्छ। तपाईँ आफै पनि स्वयं नेपालमा राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ। के कारणले चाहिन्छ राज संस्था, कस्तो चाहिन्छ, त्यो सम्भव कसरी छ?
असम्भव भन्ने कुरा केही पनि हुँदैन यो विश्वमा, विश्व राजनीतिमा, विश्व देशमा, विश्व यो भूमिमा तपाईँको यो मानव बस्तीमा तपाईँको असम्भव भन्ने केही पनि हुँदैन। असम्भव भन्ने कुरा केही पनि हुँदैन, सम्भव छ। त्यो पनि तपाईँको राज संस्था तपाईँको किन सम्भव छ भनेदेखि मैले अघि पनि भने कि 19 दिने जनआन्दोलनले 2 लाख 3 लाख जनताले खाना खाँदै दिउँसो 10-5 आन्दोलन गर्दाखेरिमा नारायणडीबाट राज संस्था बाहिर ल्याउन सक्छ भने तपाईँको 19 चौको दिन नेपाली जनता उत्र्यो भने भित्र आउँदैन, स्योर आउँछ, आउने पनि देखिसक्यो।
त्यो सम्भावनाका बाटाहरू, भविष्यको बाटाका विषयमा हामी कम छलफल गरौँ।
त्यो पनि
विशेष गरी नेपालमा राज संस्था चाहिन्छ भने किन फाल्यो र किन चाहिन्छ, त्यो विषयमा चाहिँ अलिकति कुराकानी गरौँ।
यो राज संस्था तपाईँको फाल्नुको कारण पनि नेपाली जनताको चाहना होइन। नेपाली जनता भनेको तपाईँको अति सोझो इमान्दारी हो, नुनको सोझो गर्ने जनता हो। किनभने नेपाली जनतालाई छल कपट गर्ने, षड्यन्त्र भन्ने राजनीतिमा साम दाम दण्ड भेद हुन्छ। मुख्य गुरु शब्दहरू यो साम दाम दण्ड भेद। यो तपाईँको विदेशीको जुन विदेशी राजनीतिको, विदेशीले गर्ने राजनीतिको रणनीति र षड्यन्त्र थाहा नपाएर विदेशीको उसमा राजनीति गर्ने षड्यन्त्र गर्ने जुन अब यो सोझो नेपालीमाथि के शब्द भन्यो भने यिनीहरू एकोहोरो हुन्छ भन्ने कुरा उनलाई थाहा पाएर उनीहरूको एजेन्डाले तपाईँको तामाङलाई ताम्सालिङ दिउँला, नेवारलाई नेवार राज्य दिउँला, मगरलाई मगर राज्य दिउँला भनेर चाहिँ यो भनेपछि यिनीहरू फुट्दै फुट्दै गएर चाहिँ फुट्छ र हाम्रो राज गर भन्ने किसिमको यो एजेन्ट पास गराएर नेपाली जनताले होला नि त राजाले, अब नेपाली जनता तपाईँको चप्पल नलाउने जनता, सोझो जनता हो होला नि त, राजाले गर्दाखेरिमा हामीलाई विकास नआयो कि हो, बाटो नआएको हो कि हो, पुल नआएको हो कि क्या हो, बिजुली बत्ती नआएको हो कि के हो भनेर सोच्नाले सोच्यो। त्यही कुराहरू अब एजेन्डा पनि उनीहरू गाउँ गाउँमा गएर भन्यो, राजा नै बाधक हो, तपाईँहरूलाई कामै नगरिकन खान पाउँछ, अब कोही पनि गरिबी रहँदैन भन्ने यो एजेन्डाहरूले तपाईँको पार्टीको जुन विधानमा नीतिमा के भन्छ त्यो पेपरमा उ गरेपछि नेपाली जनतालाई तपाईँको अलमल्ल पारियो। छर्लङ्गै छ नि तपाईँको नेपाल भन्ने देशमा यत्रो तपाईँको सङ्घीयता चाहिँदै चाहिँदैन। सङ्घीयता हेर्नु, खर्च हेर्नुहोस् तपाईँलाई त्यो थाहा छ, होइन। तर त्यो कुरो सबै कुरा यो चाहिँ तपाईँको फ्रड रहेछ, यो कुराहरू सबै कथित रहेछ, यो भाषण कथित रहेछ, यो नारा कथित रहेछ, यो जुन घोषणापत्र यिनीहरूको पार्टीको घोषणापत्रहरू, यो विचारहरू सबै कथित रहेछ, यो एजेन्डा रहेछ भन्ने चाहिँ थाहा पाएर तपाईँको अहिले नेपाली जनता पार्टीकै सक्रियहरू, पार्टीकै जिल्ला कमिटीको मान्छेहरू तपाईँको 30 वर्षे 50 वर्षे जुन पार्टीको कार्यकर्ता तपाईँ ठिक छ नि त, राष्ट्रको लागि हुन्छ भने त, राष्ट्र विखण्डन हुन्छ भने हामी तपाईँहरूलाई किन समर्थन नगर्ने भनेर हामीलाई वचन दिएको छ। यो मलाई विश्वास छ, दिइरहेछ, आइरहेछ तपाईँको। र जे गर्नु गर्छ समयले गर्छ, हेर्नुहोस् समयले गर्छ। किनभने समय त्यस्तै आयो, के गर्नु त अब। तपाईँले खोटो मोहर लिएर बजारमा आउँछ भने तपाईँको खोटो मोहर चिन्ने त एउटा एउटा बजारे हुन्छ नि त। मैले भन्न खोजेको कथित जनआन्दोलन, कथित प्रजातन्त्रको नारा, कथित जनयुद्ध भन्ने कुरा नेपाली जनताले 99ले बुझ्यो। अब यो ध्रुव सत्य कुरा हो। यो बुद्ध लामाले मात्रै बोलेको तपाईँको बुद्ध लामाले त बुझेको पञ्चायतकालदेखि बुझेको थियो। मैले अघि पनि भने त्रिभुवनको पालादेखि नै विदेशीको एजेन्डा कोदोको नलभित्र लुकेर बसेको हरियो साँप जस्तो गरेर टाउको मात्रै उठाएर कोदोको बालाभन्दा माथि माथि टाउको उठाएर बस्थ्यो, त्यहाँदेखिको तपाईँको थियो भने अब अहिले त कति छ कति छ साँपहरू होइन। त्यसले गर्दा त्यसको परिणाम नै अहिले निस्किरहेको हो। तर एउटा सत्य के भने सत्यको जित हुन्छ, असत्यको जित हुँदैन। जित भयो भने तक्दैन, टिक्दैन। मैले भनेको छ सत्यको जित हुन्छ, टिक्दैन त। अन्य हिन्दू नेताहरू छ भने सुनिरहनु भएको छ भने महाभारतमा 5 पाण्डव जम्मा 5 जना थियो त होइन। उतापट्टि दुर्योधनको त्यत्रो त्यत्रो लडाएको थियो त, दसौँ हजार बिसौँ हजार लडाएको थियो त, खोइ त जित भएन उता। त्यस्तै यो तपाईँको कथित नारा लिएर, कथित प्रजातन्त्रको ल्याएर विदेशीले लेखेको एजेन्डा बमोजिम मात्रै सम्बोधन गर्ने, त्योभन्दा एउटा अक्षर पनि अगाडि सम्बोधन गर्दैन यिनीहरूले। विदेशीले लेखेर नोटबुकमा लेखेर तपाईँको थमाइदिएको हातमा थमाइदिएको खल्तीबाट निकालेर राति अध्ययन गरेर दिउँसो बोल्ने हो यिनीहरू। यो कुरा तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। यो कुरा नेपाली जनतालाई पुरै थाहा भइसक्यो अब। त्यसैले गर्दाखेरि अब नेपाली जनता चुप लागेर बस्नेवाला छैन। हेर्नुहोस् होइन, शक्ति छ, आर्मी पुलिस छ हाम्रो, प्रशासन हाम्रो छ, ब्याङ्क छ हाम्रो भन्ने कुराहरू चाहिँ यो कुरा तपाईँ यसले रोक्दैन। यो किन रोक्दैन बुद्ध लामा भन्ने तपाईँलाई पैसा क्वेसन गर्नुहुन्छ भने अस्ति रोक्यो, अस्ति आर्मीले रोक्न सक्यो नेपाली जनताको तातो क्याम्प पनि क्याम्पमै परिणत भएको थियो, पुलिस पनि तपाईँको एकतिर आन्दोलन छ भने एकतिर लट्ठी लिएर बस्थ्यो बिचरा भने त्योभन्दा बढी स्थिति फेरि आउँछ। तर यिनीहरूलाई थाहा छ कि हामीले ठेक्न सक्दैन भनेर यिनीहरूलाई थाहा छ, ठेक्नु पनि सक्दैन यो कुरा। अस्ति तपाईँको थोरले बुझ्थ्यो, अहिले तपाईँको मैले भने 99% नेपालीले बुझिसक्यो। 99% भित्रमा यो दुइटै पार्टीको मान्छे पर्छ, 3 भाग पर्छ, 3 भाग जनतामा यो 3.25 करोडमा तपाईँको एक भाग न्युट्रलमा बस्ने सिधा साधा जनता, राष्ट्रहितमा जानुपर्छ भन्ने जनता, अर्को टिका लाएर कथित पार्टीको काम गरेर बस्ने जनता, दुई पार्टीको मध्येमा भर्छ, डिभाइडेड टु 4 हुन्छ, एउटा छोरा एउटा बुहारी, एउटा आमा एउटा बाउ, डिभाइडेड 4 हुन्छ मान्छेहरू। डिभाइड 4मा एक भाग राष्ट्रको लागि लड्छ, सत्यको लागि लड्छ, असत्यको लागि जतिसुकै शक्ति भयो भने तपाईँको मुटु काम छ, यो कुरा याद गर्नुहोस्, मुटु काम छ। अस्ति पनि त्यो कथित जनयुद्धमा तलबको गोली राष्ट्रहितको लागि गोली हानेको त स्वतन्त्र जनताले हानेको, स्वतन्त्र राष्ट्रहितमा हिँड्ने जनताले गोली चलाएको थियो अस्ति कथित युद्धमा पनि। तर कसले जित्यो? जनताले जित्यो। अहिले पनि तपाईँको युद्ध त हुँदैन, युद्ध हुनै पर्दैन यो तपाईँको यहाँ यो इट्टले पुग्छ यहाँ होइन, खाना खाने जाने हो हान्ने हो होइन, केही पनि ठुलो कुरो होइन नेपालमा राजनीतिक उथलपुथल हुनुलाई त्यति टाइम लाग्दैन। अब यो सिर्फ जनताले कुरा बुझ्नु पऱ्यो, कुरा बुझ्दैछ जनताले। जनताले नेपालमा कथित भाषण गर्दो रहेछ, कथित प्रजातन्त्रको भाषण गर्दो रहेछ, विदेशी एजेन्डाको डायरीमा लेखेको कुरा मात्रै बोल्दो रहेछ यिनीहरूले भनेर 99% जनताले बुझिसकेको छ। केन्द्रीय कमिटीको पार्टीको केन्द्रीय कमिटीको सदस्यहरू पनि आत्तिसक्यो, जनताको चाहना र जनताले खोजेको कुराहरू देखेर, जनता बोलेको देखेर। त्यसले गर्दाखेरि उनीहरूलाई समस्या छ बिचरा, काम नगरौँ प्राण जाला भन्ने डर, एमसिसी पास गरौँ तपाईँको चोक्ट जनताले खाला भन्ने डर, कस्तो अप्ठ्यारोमा पर्यो। यो किन अप्ठ्यारो पर्यो तपाईँलाई थाहा नि? यो तपाईँको असत् कर्म गरेपछि, धर्ममा यो भन्छ फेरि, सत् धर्ममा सत्कर्म गर्ने व्यक्तिलाई त्यस्तो समस्या आउँदैन, असत् कर्म गर्ने व्यक्तिलाई यस्तो समस्या आउँछ। समस्या ठुलो छ यिनीहरूलाई, यो दुई चारजनालाई समस्या ठुलो छ। यो कुरो सबैले बुझिसक्यो। बुद्ध लामाले त आएर बुझेर दुई शब्द यहाँ बोलिरहेछ, म जस्तो मान्छेहरूले धेरैले बुझिसक्यो तपाईँको। त्यसले गर्दाखेरि राजा अनिवार्य पनि छ, हामीले ल्याउनु पर्दैन, जनताले ल्याउँछ। राजा ल्याउनलाई यो कसै त्यो तपाईँको धनीले ल्याउने होइन, राजा ल्याउने तपाईँको राष्ट्रको लागि ल्याउने हो। राजा ल्याउँदा पनि तपाईँको साझा राजा ल्याउँछ। अब साझा राजा ल्याउँछ।
साझा राजा भने कस्तो साझा राजा?
साझा राजा भनेको तपाईँको त्यो दुई चारजना आसेपासेले मात्रै घेर्ने राजा होइन, सबै यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो नेपाल। यो सबै वर्णबाट, सबै जातबाट समेटेर समेटेर तपाईँ ल्याउँछ राजा। राजा साझा हुन्छ। अब अस्ति राणा शासनमा, पञ्चायत शासनमा, त्यो बाहुलीको बहुदलीय शासनमा आसेपासेको मात्रै राजा थियो। अब राजा यो नेपाली पुरैको पुरै जनजात जातहरूको, पुरै धर्महरूको राजा हुन्छ अबको राजा। यसले गर्दा राजा आवश्यक पनि छ, ल्याउँछ नै, समयले ल्याउने कुरा हो, तपाईँ हामीले ल्याउने कुरा हो नि। यिनीहरूले यो गल्ती नगरेको भए राजा आउने बाटै छैन। पार्टीको घोषणा पत्र, पार्टीको विधानअनुसार चलेको भए राजा बोल्ने ठाउँै छैन। राजा बोल्यो कि राजा पोल्यो हुन्थ्यो। यो समयले गर्दाखेरिमा
तपाईँले भन्न खोजेको साझा राजा अहिले भित्रैको जो बाहिर पारिएको राजा छ त्यहीँबाट आउने हो कि त्योभन्दा फरक ठाउँबाट आउने हो कि कस्तो हो यो?
हामीलाई राज खानदान तपाईँको राजा हामीलाई संस्था चाहिएको हो, राज संस्था ल्याउने हो हामीले,
तपाईँले धर्मकै कुरा गर्दाखेरि धर्म अनुसारको चल्ने राजा पनि त चाहियो होला फेरि।
होइन। राजा तपाईँको पहिला धर्म गर्नु पर्यो राजाले, त्योभन्दा पछाडि कर्म गर्ने राजा चाहिन्छ हामीलाई। विश्वको सफल व्यक्तिहरूले धर्म गरेर कर्म गरेको देखाएको छ मैले। तपाईँले पनि पढ्नुहोस्, तपाईँ हामीले पनि पढौँ, अरूले पनि पढौँ। विश्वको सफल व्यक्तिहरू, महान व्यक्तिहरू आफ्नो धर्म गरेर कर्म गरेको देखिन्छ अनि सफल भएको देखिन्छ। अब यो अहिले आउने राजाले पनि धर्म पनि पहिला गर्नु पर्यो, दोस्रो कर्म गर्नु पर्यो। त्यहाँबाट त आवश्यक भयो नि। धर्म नगर्ने कर्म मात्रै गरेर राजा के काम हामीलाई, होइन? मैले भन्नु खोजेको परम्परा संस्कृति, हाम्रो नेपालीको परम्परा संस्कृति धर्म त्यो जोगाइदिने राजाले त हामीले मान्नु पर्यो नि, होइन? हाम्रो परम्परा संस्कृति धर्म सबै सिद्ध्याउँदै सिद्ध्याउँदै ल्याउने पार्टीले त नेपाली जनताले मान्दैन, होइन? हाम्रो दौरा सुरुवाल थियो पहिला राष्ट्रिय पोसाक, अहिले के ल्याएको छ? निलो कोट, होइन? निलो कोट र प्यान्ट ल्याएको छ नि, सर्ट प्यान्ट हो। त्यस्तो यो भएको तपाईँको उनीहरूको आफ्नो रणनीति हो। विदेशी शक्तिहरूको, विदेशी हाम्रो मित्र राष्ट्रहरूको त्यो राजनीतिको रणनीति हो। बिस्तार बिस्तार तपाईँको पहिला तपाईँको संस्कृतिलाई धक्का दिने, त्यहाँबाट तपाईँको परम्परालाई धक्का दिने, त्यहाँबाट धर्मलाई धक्का दिने, त्यहाँबाट तपाईँको राजनीतिले धक्का दिएपछि चारै चिज सिद्धियो नि। चारै चिज सिद्धिएपछि त्यो मान्छे त त्यसको आइडेन्टिटी नै हुँदैन, त्यसको परिचय रहँदैन त्यहाँ। यो हो उनीहरूको राजनीति भनेको।
आज नेपालमा मात्र नभएर विश्वमा नै विशेष गरी धर्म र जातको विषयमा बढी कुराकानी हुन्छ, चर्चा हुन्छ र भोलि युद्ध नै हुनु पर्यो भने पनि यही दुईटा विषयमा हुन्छ भनेर भनिरहेका छन्।
हुन्छ।
तपाईँ 28-30 वर्ष यही धर्मकै क्षेत्रमा, धर्मकै विषयमा अध्ययन गरिरहनु भएको व्यक्ति, नेपालमा पनि अहिले सबैभन्दा ठुलो समस्या भने चाहिँ धर्म र जातकै छ भनेर भनिन्छ। अब अहिले राज संस्थासहित हिन्दू राष्ट्रका कुराहरू पनि उठिरहेका छन्, वास्तवमा त्यहाँभित्र ओमकारका कुराहरू पनि छन् र नेपालमा त अब हिन्दू धर्मावलम्बीहरू छन्, बौद्ध धर्मावलम्बीहरू छन्, किराँत धर्मावलम्बीहरू छन्, अरू मुस्लिम छन्, जैन छन्, यी यावत विषय।
मुस्लिम
यो धर्मको विषय चाहिँ वास्तवमा के हो? यो हिन्दू, बौद्ध, किराँत यी एउटै हुन् कि छुट्टा छुट्टै हुन् कि के हो यो विषयहरू चाहिँ?
धर्म विश्वमा जम्मा अब दुईटा हुन्छ। मानिसको स्ट्रक्चर भन्छ होइन, मानिसको स्ट्रक्चर दुईवटा हुन्छ, एउटा लेडिज एउटा जेन्ट्स होइन, एउटा मेल एउटा फिमेल। धर्म पनि दुईवटा हुन्छ, एउटा सत् धर्म एउटा असत् धर्म। ओमकारमा सबै पर्छ। सनातन संस्कृति धर्म वैदिकदेखि पहिलादेखि नै परापूर्वकालदेखि चल्दै आएको धर्म चाहिँ तपाईँको सिद्धार्थ गौतम बुद्धले पनि सनातन संस्कृति धर्म अध्ययन गर्नुभएको पुरै, त्यसमा आचार्य सिद्धिएपछि मात्रै उहाँले ज्ञान प्राप्त गर्ने अग्र लाग्नु भएको। यो कुरा दर्शनमा आउँछ, यो शास्त्रमा आउँछ। नेपालको धर्म परापूर्वकालमा चाहिँ तपाईँको नेपाल र एसियामै भनौँ, नेपाल मात्रै होइन, यो इन्डिया एसियामा पर्छ होइन, एसियामा निकै राष्ट्र, बर्मा छ, श्रीलङ्का छ, पाकिस्तान छ, इन्डिया छ, जापान सबै छ नि अब एसियामा। यो राष्ट्रभित्रको धर्म चाहिँ सनातन संस्कृति धर्म हो, पहिलाको वैदिक सनातन संस्कृति धर्म हो। संस्कृति पाली भाषा हो तपाईँको, त्यो भाषामा थियो लिपिहरू सबै, त्यो लिपिमा थियो यो जुन शास्त्रहरू भने। पछि गएर बुद्धिस्टमा चाहिँ लिपिमाथि जुन सम्पूर्ण लिपिमा अलिकति डेभलप भयो टिबेटमा, त्यो पनि हाम्रै महादेव महागुरु पद्मसम्भव गुरु रिम्पोचेले गर्नुभएको हो। अब तपाईँको यहाँ समस्या ठुलो आइसकेको छ। कसरी ठुलो आयो भने तपाईँको राजनीतिले अरूको राजनीति सिद्ध्याउने भनेको, अरूले तपाईँको दासी बनाउने भनेको संस्कृतिमा एट्याक गर्ने हो, परम्परामा एट्याक गर्ने हो, संस्कृति परम्परा धर्ममा एट्याक गर्ने हो। त्यसमा प्रहार गरेपछि त्यो तिनटै चिजमा तपाईँको त्यो व्यक्तिको चाहिँ पतन बनाएपछि त्यो व्यक्तिको पहिचान हुँदैन, त्यो राष्ट्रको पहिचान हुँदैन क्या। अनि घुसाउने हो आफ्नो धर्म। धर्म जुन होस्, सद्धर्म होस् या असद्धर्म होस्, आफूले मानेको, जस्तै एक्जाम्पलमा रावणको धर्म बेग्लै थियो, रामको धर्म बेग्लै थियो। त्यस्तै तपाईँको अहिले जुन नेपालमा चाहिँ सद्धर्म होस् या असद्धर्म होस्, राजनीतिको रणनीतिभित्र घुसाएर हामी एसियाको यो तपोभूमि आध्यात्मिक माटो भन्छ यसलाई नेपालीमा, इङ्ग्लिस त म बोल्न चाहन्न, आध्यात्मिक तपोभूमि एसियाको टप भूमि हो यो। तपाईँको विश्वले मान्ने ऋषिहरू, विश्वले मान्ने राम, विश्वले मान्ने बुद्ध, विश्वले मान्ने महायोगीहरूको तपस्या गर्ने ठाउँ नेपाल, एसियामा पर्छ यो। यस्तो भूमि कुनै पनि राष्ट्रमा छैन। त्यसैले गर्दा ब्रिटिसले हामीलाई पनि तपाईँको त्यो शक्तिले गर्दा ब्रिटिसले हामीलाई तपाईँको दासी बनाउन नसकेको यो पनि एउटा कारण हो। त्यसैले गर्दा अहिले पनि तपाईँको भन्छ ठोकेर सक्दैन। यो भूमिमा हात हाल्नु भनेको यही भूमिको शक्तिपीठहरूलाई, यही माटोको शक्तिपीठहरूलाई सत्वचन र सत्कर्मले शिर उपर गऱ्यो भने चाहिँ यो देश चलाउन सकिन्छ। कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीको सिद्धान्तले, कुनै पनि विचारधाराले यो देश चलाउनलाई तपाईँको यही भूमिको शक्तिपीठलाई तपाईँको जस्तै एक्जाम्पल किर्तिपुरमा गाई काट्यो नि पृथ्वीनारायण शाहले, कसलाई? बाघ भैरवलाई। हनुमान ढोकामा चाहिँ कालो भैरव, किर्तिपुरमा रहेको बाघ भैरव, बाघ भैरवलाई तपाईँको गाई काटेर ऊ नदिकन जितेन किर्तिपुर। 3 स्टेपमा बल्ल जित्यो नि त, 2 स्टेप हार्यो, कालो पाँडेमा नाक काट्यो कान काट्यो होइन कालो पाँडेको, अनि त्यहाँबाट बल्ल गाई काटेर त्यहाँ दिएपछि बल्ल त्यो यो ठाउँ त्यस्तो हो। त्यसो गर्दाखेरि कुनै पनि शक्ति राज्यले, शक्तिको जुन पार्टीले, व्यक्तिले, सङ्गठनले नेपाल चलाउनु धेरै गाह्रो छ। मैले बोलेको यो अरू मान्छे बोल्दैन। यो देश चलाउनुलाई यही देशको शक्तिपीठमा धेरै तपाईँको प्रार्थना गर्नु, पूजाआजा गर्नुपर्छ। यहाँको माटो त्यस्तो हो। त्यसैले गर्दाखेरि अब तपाईँको मुख्य कुरा भनेको मैले अघि पनि भने, कति भन्ने, बोरामा दुई चारवटा आलु कुहेको छ भने आलु त्यहाँ रहिराखेर त्यो अन्य आलु बच्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। त्यस्तै नेपालको राष्ट्रिय स्तरमा राजनीति गर्ने दुई चारजना बाहुनमा पर्छ, त्यो दुई चारजना बाहुनमा त्यो पर्छ, तपाईँको सबैलाई थाहा छ नाम पनि। त्यस्ताहरूले चाहिँ यो देशको राष्ट्रियता जोगाउँछ, प्रजातन्त्र रहन्छ, विकास हुन्छ भन्ने कुरा सोध्नु चाहिँ महामूर्ख हो। अबको नेपाली चाहिँ मूर्ख हुनेछ, आउने पिँढीले पनि सराप्नेछ। त्यसैले गर्दाखेरि त्यो दुई चारवटा आलु हामीले छुट्टै ठाउँमा त्यो कुहेको त गनाउँछ नि, त्यो दुई चारवटा आलु चाहिँ दुई चारजना अन्य त्यो फोहोर ठाउँमा हामीलाई असर नपर्ने ठाउँमा राख्यो भने बाँकी भएको आलु हुँदैन। त्यस्तै राजनीतिमा यो पन्छ्याएन भने नेपाल भन्ने राष्ट्र रहँदैन भन्ने त हाम्रो तर्क हो। ग्यारेन्टी हामीलाई थाहा छ, हामी जाँदैनौँ, हामी सिद्धिँदैनौँ, किन हाम्रो इतिहास छ, हामीसँग शक्ति छ, आँट छ, सत्य छ। त्यसैले गर्दाखेरिमा हामीले यो काम गर्नु बाँकी छ, त्यो समय आइसकेको छ।
अलिकति यो धर्मको कुराकानी गरिरहँदाखेरि प्रसङ्ग मोडियो जस्तो छ। जस्तै अहिले धर्मको सवालमा मान्छेहरूको बुझाइ छ नि, जस्तै म बौद्ध धर्मावलम्बी अथवा बौद्ध धर्मप्रति मेरो आस्था छ, कसैलाई हिन्दू धर्मप्रति आस्था, र नेपालमा अहिले विशेष गरी हिन्दू धर्म हुनुपर्छ भनेर जे प्रसङ्गहरू चलाइएको छ, कतिपयले चाहिँ फेरि नेपाल हिन्दू राष्ट्र घोषणा गर्नु हुँदैन भन्ने कुरा पनि छ। वास्तवमा धर्मको कुरा गरिरहँदाखेरि बाहिर बुझाइ चाहिँ यस्तो छ, मैले भन्न खोजेको तपाईँले सत र असत धर्मको विषय मात्र कुराकानी गर्नुभयो। के हो यो धर्महरू एउटै हो, कति प्रकारको हुन्छ? नेपालमा हिन्दू राष्ट्रको कुरो मात्र किन उठिरहेको छ, किन गर्नुपर्छ हिन्दू राष्ट्र, यी विषय चाहिँ के हुन्?
अब अहिले हिन्दू राष्ट्र चाहिन्छ भन्ने चाहिँ तपाईँको अब केही नेपालीहरूलाई यो देशको धर्म ओमकारमा पर्छ, ओमकारभित्र छ भन्ने चाहिँ थाहा नहुनेहरूले चाहिँ हिन्दू धर्म हो हाम्रो भन्न भन्नुभएको छ। केही धर्मप्रति शास्त्र त्यति अध्ययन नगरेको, दखल नभएको नेपालीहरूले भनौँ, थोरै पढेको पण्डित, थोरै पढेको लामाहरूले चाहिँ हिन्दू र बुद्धिस्ट फरक छ, हिन्दू राष्ट्र भनेको बाहुन धर्म हो, बुद्धिस्ट भनेको चाहिँ यसो धर्म तामाङ हो, केही शेर्पा हो भन्ने विभिन्न कुराहरू यो दुईवटा फ्याक्सनमा वाच गरिरहेछ, हेरिरहेछ तपाईँको। त्यो चाहिँ अशिक्षित, आध्यात्मिक अशिक्षित कारणले त्यो भएको हो। तर ओमकारभित्रमा, ओमकार भनेको तपाईँको परापूर्वकालमा पचासौँ हजार, दसौँ हजार, अब हामीले अध्ययन गरेर अब 2600सम्मको पढिरहेछ रामको, होइन, रामको भगवानको, बुद्ध भगवानको पढिरहेछ हामीले। त्यही 2600 समथिङ बुद्ध भगवानको पढ्नु पर्छ, लास्ट बुद्ध भगवानको पढ्नुपर्ने हुन्छ। अनि त्यो बुद्ध भन्नुभन्दा अगाडि पढ्नु चाहिँ करोडौँ वर्षको पढ्नुपर्ने हुन्छ हामीले शास्त्रमा, शास्त्र हुन्छ त्यो। र हिन्दूहरूले तपाईँको मैले जहाँसम्म अध्ययन गर्दैछु कि यो जुन अब हिन्दू राष्ट्र भन्ने चाहिँ मैले चाहिँ त्रिभुवन राजाको पालामा पनि हिन्दू राष्ट्र घोषणा भएको मैले देखिनँ। मैले मेरो मनले है, मैले सर्च गर्दा चाहिँ देखिनँ।
यहाँको अध्ययनले
मेरो अध्ययनले चाहिँ नेपाल भन्ने राष्ट्र चाहिँ हिन्दू राष्ट्र भन्ने घोषणा भएको यो शब्द अगाडि बाहिर आएको चाहिँ राष्ट्रबाट, सरकारबाट, दरबारबाट बाहिर आएको चाहिँ मैले त्रिभुवन सरकारको राजाको पालामा चाहिँ मैले देखेन। महेन्द्र राजाको पाला पनि देखेन। वीरेन्द्र राजाको पालामा आएर चाहिँ हिन्दू राष्ट्र भनेर घोषणा गरेको चाहिँ त्यहाँ देखेँ मैले। अनि त्यो शब्द कहाँबाट आयो, पहिला थिएन भन्दाखेरिमा अहिले यसो अध्ययन गर्दाखेरिमा आध्यात्मिक र राजनीतिक अध्ययन गर्दै जाँदाखेरि तपाईँको विदेशीले ओमकारभित्र टुक्रा पार्नलाई, ओमकार त एक डल्लो छ नि, ओमकार त एउटै हो, जैन, सिख, मुस्लिम, बुद्धिस्ट, यहाँको किराँत जति छ हाम्रो यत्रो जात छ, यत्रो धर्म मान्छ हामीले, तर ओमकारभित्रै छ। ओमकार एक डल्लो भएर रहेको पनि इतिहास छ। राणा शासन, पञ्चायत शासन, सबै शासनमा भित्रमा ओमकार एक भएर मिलिजुली बसेको राष्ट्र भएको हुँदाखेरिमा तपाईँको आइपरेमा एक डल्लो हुने यिनीहरू भन्ने थाहा पाएपछि, विदेशीले थाहा पाएपछि, परराष्ट्र भन्छ यसलाई, परराष्ट्रले थाहा भएपछि, बैरीले थाहा पाएपछि, बैरीकै अघि भने जस्तै घुसेर आएको अब ओहदा, ठुलो ओहदामा बसेर सरकार हिन्दू राष्ट्र घोषणा गर्नु पायो भने राम्रो हुन्छ, एसियामा तपाईँ हिन्दू राष्ट्र घोषणा गरौँ भने त्यहाँदेखि त अब शब्द पनि घोषणा भयो, वीरेन्द्र राजाको पालामा भयो यो घोषणा भयो, व्यापार पनि तपाईँको फुडको व्यापार भयो। दरबारमा आसेपासे एक जात मात्रै बस्न थाल्यो, तपाईँलाई थाहा छ होइन? हिन्दू राष्ट्रको राजाको त आसेपासे हिन्दू मात्रै बस्न थाल्यो नि त। तर पृथ्वीनारायण शाहको राष्ट्रनायकको जुन त्यो सम्बोधन थियो नि, 4 जात 36 वर्णको फुलबारी हो भन्ने, त्यो चाहिँ त्यहाँनिर टुङ्ग्यो, त्यहाँनिर टुङ्ग्यायो उनीहरूले टुङ्ग्यायो, थाहा भएन हामीलाई, उनीहरूले टुङ्ग्यायो त्यहाँ। 4 जात 36 वर्ण भएपछि तपाईँको यो त बलियो हुने भयो। अब यसलाई हिन्दू राष्ट्र भनेर लेखिदिएपछि बुद्धिस्ट फुट्ने भयो, किराँती फुट्ने भयो, होइन, सबै फुट्ने भयो। विभिन्न अब यो महायान, वज्रयान, हिनयान भन्ने छ नि त धर्ममा, यिनीहरू फुट्ने भएपछि राम्रो हुन्छ, यहाँदेखि नै यसलाई रोग लाग्छ भन्ने कुरो थाहा भएर तपाईँको यो हिन्दू राष्ट्र राखेको। तर नेपालको धर्म वैदिक सनातन संस्कृत धर्म हो। यो 1000 वर्ष अगाडिको कुरा हो, यो दसौँ हजार वर्ष अगाडि 2600 त बुद्ध भगवान्ले अध्ययन गर्नुभयो संस्कृत धर्म। उहाँ क्षेत्री हो, शाक्यमुनि राजा, राजा त क्षेत्री हुन्छ नि तपाईँको, राजा क्षेत्री हुन्छ। शुद्धोदन शाक्य राजा हो, बुद्धको बाउ, उहाँले पनि क्षेत्री भएर त भए पनि उहाँले वेद अध्ययन गर्नुभयो, शास्त्र अध्ययन भयो, सनातन संस्कृत धर्म पुरा अध्ययन गरेर आचार्य गरेर मात्रै फेरि उहाँले तपस्यामा लाग्नु भएको हो। यो पनि छ। अर्को कुरा तपाईँको ओमकारभित्र बुद्धिस्ट पनि हो, यो हिन्दू यो संस्कृत धर्म जुन बाहुन र लामा एउटै हो। बाहुनलाई पण्डित भन्छ, बुद्धिस्टको पण्डितलाई लामा भन्छ, मुस्लिमको पण्डितलाई मौलाना। अब त्यस्तै क्रिस्चियनको पण्डितले के भन्छ? पास्टर।
यो बुद्धको सवालमा नि यहाँले जस्तै बुद्ध कतिपयले चाहिँ शाक्य हो भनेर भन्छन्, कतिपयले थारू हो भनेर भन्छन्, तपाईँले पहिलोचोटि क्षेत्री हो भनेर भन्नुभयो फेरि।
तपाईँको जस्तै एक्जाम्पलमा त्यो खम्बामा मारिएको राक्षसको छोरा नाम प्रहलाद,
प्रहलाद।
विष्णुभक्त प्रहलाद चाहिँ हिरण्यकशिपु राक्षसको दानवको छोरा, सुन्नुभयो। त्यस्तै शाक्यमुनि जुन राजा भनेको क्षेत्रीय हो, राज गर्ने चाहिँ पृथ्वीमा सिर्फ कुन वर्णले भने, कुन वंशले भने, कुन जातले भने त्यो सिर्फ क्षेत्रीले मात्रै गर्ने हो।
त्यसलाई हामीले मध्यनजर राख्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि 22 र 24 राज्यहरू थिए। त्यहाँ त फेरि सबै समुदायले आफ्नो ढङ्गले राजाहरू थिए, राजगद्दी सम्हालिरहेका थिए।
हो,
तपाईँले फेरि यसो भनिरहँदाखेरि त अरू वंश चाहिँ लायक थिएनन्, अरूले चाहिँ राज्य गरेका थिएनन्, उनीहरूको इतिहास थिएन, खालि यो पृथ्वीनारायण शाहपछि मात्र नेपालको इतिहास हो त भन्ने कुरा होला नि।
त्यसमा तपाईँको त्यही हो, विश्वमा तपाईँको यहाँ मात्रै होइन कि इन्डियामा पनि तपाईँको 60औँ राज्यहरू थियो, गर्ने नै हुन्छ हामीले अहिले इतिहासमा त्यहाँ राज्य निस्किन्छ। नेपालमा पनि 22 24 राज्य थियो। यहाँ तपाईँको जुन यो नागथेप्चे राजाहरू पनि थियो, नागचुच्चेको राजाहरू पनि थियो, होइन, संस्कृति सनातन धर्म मान्ने राजाहरू पनि थियो, बुद्धिस्ट धर्म मान्ने राजा पनि थियो यहाँ। त्यतिखेर लुम्बिनीको जुन शाक्यमुनि राजा तपाईँको यो धेरै पहिलाको कुरा हो। त्यतिखेर राजाहरू यो रजौडा राजाहरू राज्यहरू फरक फरक थियो त्यतिखेर। बुद्धकालमा पनि तपाईँको राज्यहरू धेरै रहेछ। जस्तै लुम्बिनी एउटा राज्य भयो, उतापट्टि अर्को राज्य थियो एउटा कोलिया राज्य, बुद्धको सचाली कोलिया, होइन भने अब यहाँ पनि नुवाकोट राज्य, किर्तिपुर राज्य, यस्तो यस्तो पहिला पनि बुद्धकालमा पनि राज्यहरू धेरै थियो। तर हुँदै हुँदै गएर तपाईँको धेरै राज्यहरू चाहिँ पलायन भयो। जुन महादेशमा भारतमा चाहिँ तपाईँको पलायन भएको चाहिँ मुस्लिमको आक्रमणबाट भएको हो। जुन मुस्लिमको आक्रमणबाट धेरै इतिहास, यो अकबर, दिल्लीको अकबर मुस्लिम राजा थियो, त्योभन्दा अगाडि जुन तपाईँको त्यो शाहजहान राजा, त्योभन्दा त्यसको हजुरबाजे पनि तपाईँको त्यहाँ थिएन, पहिला बाहिरबाट आएको हो। जस्तै यहाँ पनि तपाईँको धेरै राज्यहरू थियो, तर गोर्खामा जुन राज्य गोर्खादेखि सुरु गर्यो पृथ्वीनारायण शाहले। तर एउटा कुरा हुन त पृथ्वीनारायण शाहलाई कसैले के भन्छ, कोही कोही साथीहरूले के भन्छ भने उसको खुसीमा गरेको राज्य हो, त्यो राज्य एकीकरण गरेको होइन भन्ने किसिमको उहाँलाई पनि भनिरहेको छ कोही कोही व्यक्तिहरूले, कोही कोही भनौँ न साथीहरूले। तर जे गरे नि परिणाम तपाईँको पृथ्वीनारायण शाह चाहिँ राम्रै आएको हो। किन 1949 भन्दा अगाडि कि पछाडि तपाईँको जर्मनमा विश्व भेला भएको थियो। सुन्नुहोस्, नेपालको लिपि र नेपालको भाषा के हो लिएर आऊ विश्व सङ्गठनमा दर्ता गर्न भन्ने बेलामा यहाँको लिपि लगेको नेवारी अक्षर लगेको राजा महेन्द्रले हो। यो के लाने, यो अहिले हामीले पढ्ने अक्षर लैजाउँ भने इन्डियाको पहिल्यै पुऱ्याइसकेको छ। अब यो बुद्धिस्ट अक्षर लिएर जाउँ भने तिब्बतको लासाको, त्यसले छोड्दैन। के लाने भन्दाखेरिमा यहाँको नेवारी लिपि लगेर हाम्रो त्यहाँ दर्ता भएको छ, राष्ट्र र राष्ट्रको लिपि। नेपालको लिपि भनेको त्यही हो, लिपि हो तपाईँको, के लिपि भन्छ, नेवारी अक्षरको लिपि हो। अहिले भने पृथ्वीनारायण शाहले एकीकरण तपाईँको उसको उहाँले गरेको एकीकरण नगरेको भए चाहिँ हामी तपाईँको सजिलैसँग पलायन हुन्थ्यो भन्ने कुरा विश्वास भएन। अब त
कारण थियो पृथ्वीनारायण शाहले एकीकरण गर्नु थियो।
एकीकरण नगरे त शक्ति भएर शक्ति हुँदैन थियो नि त, होइन? एकीकरण नगरेपछि जस्तै एक्जाम्पलमा पाटनको राजा र किर्तिपुरको राजा र भक्तपुरको राजा एक भएको भए पृथ्वीनारायण शाहको एकीकरण पनि विफल हुन्थ्यो भने एकीकरण नहुँदाखेरि विफल हुन्छ भनेको त्यहाँ देख्यौ नि। पृथ्वीनारायण शाहले एकीकरण गरेको कारणले के भयो भने राज्य बन्यो कि तपाईँको टुक्रिएको राज्य भनेर एउटा बन्न आयो, अहिले काम लाग्यो होइन। त्यसैले गर्दा तपाईँको अहिले राजा ल्याउने भनेको त सुन्नु, तपाईँको अहिले राजा कुनै पनि मान्छेले राजा ल्याउने होइन, उसकै खानदान ल्याउनु पर्ने हुन्छ, त्यो धर्म हो।
उसकै खानदान भनेको पृथ्वीनारायण शाहको।
पृथ्वीनारायण शाहकै वंश ल्याउनुपर्छ हामीले, किनभने त्यो धर्म हो नि त तपाईँको, त्यो नै त राजनीतिको धर्म हो के। तपाईँको राजनीतिभित्र धर्म हुन्छ नि, एउटा बुँदा हुन्छ नि, हरेक कुरोको बोल्ने बुँदा, स्टेप टु टेक्निक भन्छ नि अब त्यो बुँदा अब अहिले राजा ल्याएर कसैले कोही व्यक्ति पैसावाला राजा बन्छ भनेर कुनै पार्टीकै मान्छे राजा बन्नु सक्दैन, मिल्दैन। राजा ल्याउने पृथ्वीनारायण शाहकै वंश ल्याउनुपर्छ, तर कस्तो बनाएर ल्याउने, सादा बनाएर ल्याउने कि राजा भन्ने महाराजा बनाएर ल्याउने भनेको चाहिँ जनताको हातमा कुरा हो। जनताले बनाउँछ त्यो, राजाले बनाउने कुरा होइन। राजाले म राजा हुन्छु भन्नु हुँदैन यहाँ, जनताले ल्याउने हो। जनताले तपाईँको सोचिसक्यो। अब मैले अघि नै कतिचोटि भनिसक्यो, समयले गर्छ परिवर्तन।
जनताले गर्छ भन्ने सवालमा चाहिँ अब नेपालको इतिहासको कुरा गर्नुभयो, ब्रिटिसले संसारका 70 राष्ट्रहरूलाई चाहिँ गुलाम बनायो, उपनिवेश बनायो भनेर भन्नुभयो।
बना
नेपाललाई चाहिँ किन सकेन भन्दाखेरि यो एउटा तपोभूमि, ज्ञानभूमि, एउटा दैविक शक्ति भएको ठाउँ पनि भनेर भन्नुभयो।
एक हो।
त्यो सवालमा, त्यो प्रसङ्गमा हामीले कुराकानी गरिरहँदाखेरि यदि त्यस्तो दैविक शक्तिले काम गर्ने भए त नेपालमा राज संस्था नै आउने हो भने चाहिँ त्यसको लागि पनि त केही दैविक भूमिका होला नि। त्यस्तो सशक्त एउटा धर्ममा बस्ने सबै नेपाली जनता, देशमा अट्ने साझा नेपाली जनता, खालि जनताले नै बनाइदिने भन्ने त अलिकति त्यो प्रसङ्ग मेल खाला कि नखाला भन्ने विषय।
तपाईँको जनतामा दुई क्वालिटीको जनता हुन्छ, एउटा सत्य कुरा बुझ्ने जनता हुन्छ, एउटा असत्य कुरा बुझ्ने जनता हुन्छ। दुई क्वालिटी, दुई किसिमको जनता हुन्छ।
मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ जब विशेष गरी पृथ्वी लोकमा, यो अहिलेको बाहिरको दुनियाँमा धर्म जब अधर्ममा परिणत हुन्छ अथवा असुरहरूको राज्य जब बढ्दै जान्छ, त्यसपछि त्रेतायुगमा रामको कुरा छ, रामको जन्मको कुरा छ त्रेतायुगमा, त्यसै गरी द्वापर युगमा कृष्णको कुरा छ, त्यसै गरी कलियुगमा बुद्धको कुरा छ। यो सँगसँगै एउटा समय कालखण्ड अनुसार त्यस्ता प्रकारका अवतारहरूका कुरा छन्। त्यो आउला नि, खालि अहिले हामीले जे बाहिर देखाएको छ खालि त्यतिमै मात्र त संसार नहोला, त्योभन्दा माथि दूरदृष्टि गएर पनि हेर्न सकिएला।
नेपालमा प्रजातन्त्रको नाममा यो कुरोको उत्तर यही नै हो। नेपालको जनतालाई तपाईँको प्रजातन्त्र, कथित प्रजातन्त्रको नियममा यत्रो लुटमार चल्यो, त्यसको परिणाम के हो त भन्दाखेरि तपाईँको उही राजा आउनुपर्ने आह्वान गरेको देख्यो नि त्यहाँ त। पार्टीले विकास गरेको भए, धर्म गरिदिएको भए, परम्परा जोगाइदिएको भए, संस्कृति जोगाइदिएको भए त अहिले राजा आऊ भन्छ त जनताले। यसलाई भन्छ सत्य शक्ति भने यही हो। दैविक शक्ति तपाईँले आउँदैमा डल्लो सर झरेर आउने होइन, दैविक शक्ति यस्तै घुमेर आउने हो। दैविक शक्ति भन्ने यही हो, सत्यको जित हुन्छ भन्ने सत्य कुरा नै यही हो। यो कथित एजेन्डा ल्याएर तहस नहस पार्ने पार्टीको गल्ती नभएको भने त जनताले राजा खोज्दैन नि। राजा किन आवश्यक छ त भन्दाखेरि तपाईँको राष्ट्रनायकको लागि। राष्ट्रनायक भनेको के भन्दा सबै जनताको बाउ बराबर, सबै जनताको नेता भन्दा राजा हो। अहिले प्रधानमन्त्री हुनुहुन्छ हाम्रो शेरबहादुर देउवाजी, शेरबहादुर देउवाजी प्रधानमन्त्री सबैको होइन नि, सबैको हो नि, तर है सबैको होइन, फेरि एकतिर पार्टीको मात्रै हो, त्यहाँ अन्य पार्टीको मान्छेको काम बन्छ बन्दैन नि। हेर्नुहोस्, त्यो देखाइरहेछ नि, देखिरहेछ नि त। त्यसैले गर्दा तपाईँको यो नै हो, असत्य व्यक्तिले, असत्य सङ्गठनले, असत्य सङ्घले अनैतिक कार्य गरेपछि, अकर्म गरेपछि सत्कर्म गर्ने व्यक्ति खोज्छ त्यहाँको प्राणीले, त्यहाँको जनताले। त्यसले गर्दा समय आएको छ, यो समय आइसक्यो, सुरु पनि भइसक्यो, समय धेरै छैन, अब आउँ छिट्टै नै आउँछ यहाँ। अब आउँदाखेरि चाहिँ हामीले अघि भने जस्तै हामीले राम्रो प्रजातन्त्र, विकास, धर्म, संस्कृति, परम्परा जगेर्ना हुने किसिमको नीति बनाएन भने फेरि हामी पहाडी पर्छ केही समय, फेरि फेरि धक्लिन्छ, फेरि अन्यको पाला आउँछ। जस्तै अहिले सूर्यको उज्यालो छ, दिउँसो सूर्यको उज्यालो छ, भरे जुन आउँछ, पालो हुन्छ, यो तपाईँको पालो हुन्छ, हरेक समयको शक्ति हुन्छ, समयको शक्ति हुन्छ, समयको पालो हुन्छ, पालो हो यो। विकास गर्दै भए तपाईँको अहिले राजा खोज्दै खोज्दैन, राजा अनिवार्य आवश्यक छ। यहाँ राजा रहेन भने देश रहँदैन, हामी मात्रै रहँदैन, इन्डिया पनि रहँदैन। हेर्नुहोस्, इन्डिया पनि टुक्रा टुक्रा हुन्छ, त्यो सम्मको नीति बनाएको छ बैरीले, बैरी भनेको विदेशीले। इन्डिया पनि रहँदैन यो कुरा तपाईँको, नेपाल रहेन भने इन्डिया पनि रहँदैन। हेर्नुहोस्,
तर फेरि नेपालमा राज संस्था हटाउनको निमित्त अमेरिकन युनियनहरूले योजना बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने त्यो भूमिका खेल्ने त इन्डियनहरू नै छ भन्छन्। फेरि
त्यही हो तपाईँको, उहाँहरूलाई टाढो पर्छ होइन, टाढा परेपछि तपाईँको एक फ्लाइट त जस्तै के भन्छ, प्लेनको ऊ हुन्छ नि, चेन्ज गर्नेलाई के भन्छ, Transit.
transit point.
यस, ट्रान्जिट, प्लेनको फ्लाइट ट्रान्जिट हुन्छ भने अब युरोपदेखिको राजनीतिको ट्रान्जिट त त्यहाँ हुनु पऱ्यो नि एसियामा आएर, कहाँ? दिल्लीमा होइन। दिल्लीवालेलाई थाहा छैन कि हामी पनि यो मिसनमा हामी पनि सिद्धिन्छ भने दिल्लीले थाहा छैन त्यो कुरा तपाईँको। त्यही तपाईँको ट्रान्जिट हो त्यो होइन। त्यहाँको ट्रान्जिटले फेरि कहाँ गयो ट्रान्जिट भनेदेखि तपाईँको ट्रान्सपोर्ट कहाँ गऱ्यो? काठमाडौँमा गऱ्यो। हो, agent to agent, agent to agent, transport to transport, त्यो भयो तपाईँको। त्यसैले गर्दाखेरिमा यो कुरा हामीलाई सर्लङ्ग भइसक्यो अहिले होइन। तर उहाँहरूलाई अहिले तपाईँको टोकौँ कि बोकौँ हो कि तपाईँको अहिले टोकौँ कि बोकौँ, तपाईँ भन्नुहोस् कि थाम्छ, सक्छ थाम्नु? थाम्यो अस्ति कथित प्रजातन्त्र दिउँला भन्दाखेरि त त्यस्तो आगो बल्छ, आर्मी क्याम्प लागेन, पुलिस काम लागेन भने तपाईँको यो राष्ट्र नै जाने भयो भन्ने कुरा थाहा पाएपछि जनतालाई थाम्न सक्छ त्यो शक्तिले? तपाईँ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् ल। नमुना देखाइरहेको अस्ति देखिसक्यो नि नेपालीको वीर गोर्खाले भने त हाम्रो बाजेले देखाएको, हजुर बाजेले देखाएको, लडेकै हो पहिला दोस्रो युद्धमा होइन, विश्वयुद्धमा लडेकै हो, यहीँसम्म लडेको हो, यही मकवानपुरको डाँडामा लडेको हो, बच्चा काखमा बोकेर हाम्रो महिला चेलीबेटी होइन, बुढो सँगसँगै लडेको हो विदेशीको लागि, शत्रुको लागि पनि। अब त्योभन्दा पछाडि अस्ति भर्खर कथित प्रचण्डजी र बाबुराम भट्टराईजीले कथित साम्यवाद दिउँला भन्दाखेरि त त्यत्रो लड्यो जनता, सकेन थाम्नु भने राष्ट्र जान्छ भन्यो भने कति लड्छ तपाईँ भन्नुहोस्, अन्दाज गर्नुहोस् अब ल भन्नुहोस्।
कार्यक्रमको अन्त्यमा मैले सुरुवातको क्रममा चाहिँ जे विषयवस्तु उठान गरेँ यसको निष्कर्ष अन्त्य चाहिँ कसरी गर्न सकिन्छ?
अन्त्य तपाईँको शान्तिको जुन आयु सिद्धि हो, म्याथ भन्छ, ट्याम भन्छ इङ्ग्लिसमा, नेपालीमा समय भन्छ। हरेकको समय हुन्छ, काँडाको पनि समय हुन्छ, पहिला घोच्छ पछि घोच्दैन काँडाले पनि। जस्तै तपाईँको यो जुन राजनीतिको तपाईँको समय सिद्धियो, अब यो सिद्धिएपछि तपाईँको क्रान्ति हुन्छ। अहिले शान्ति छैन नि, क्रान्ति छ नि, क्रान्ति नै मध्य मध्य भइरहेछ होइन। यो क्रान्ति भयो, जनक्रान्ति हुन्छ यो। अब जनता उत्रिन्छ, जनता उत्रेर यो फ्याँक्छ तपाईँको, फ्याँकेपछि जनताले फेरि मित्र राष्ट्रहरूसँग, प्रत्येक मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूसँग तपाईँको मैत्री सम्बन्धको राजनीति गरेर, मैत्री सम्बन्धपूर्णको राजनीति राखेर देश चलाउनुपर्छ भन्ने चाहिँ चाहना छ जनताको। हामी भारतलाई सराप्ने, चाइनालाई सराप्ने होइन, तपाईँहरूले हामीसँग मित्रताको राजनीति गर्नुहोस् भनेर भन्ने मान्छे भएन। अहिले कस्तो मान्छे छ भने तपाईँको मित्रताको राजनीति गरौँ भन्ने जाने होइन कि तपाईँको म दासी बन्छु भनेर हात जोड्ने खालको चाहिँ नेताहरू भएर चाहिँ यो समस्या आएको हो। अबको मान्छेले हात जोड्दैन, हात त जोड्छ, मित्रता सम्बन्धीमा हात जोड्छ, राजनैतिक सम्बन्ध र मित्र राष्ट्रको सम्बन्धमा हात जोड्छ। दासी बनेर नुन खाएर लेखेको पढेर उनीहरूले लेखेको मात्रै सम्बोधन राष्ट्रलाई गर्ने, उताको त्यो लेखेर दिएको सम्बोधन गर्ने किसिमको नेता बन्दैन। अबको नेता तपाईँको सबै कुरो देखेको नेता बन्छ। राजनीति षड्यन्त्र, दरबार षड्यन्त्र, राष्ट्रभित्र धक्का लागेको, राष्ट्रमा धक्का लागेको, कथित जनयुद्ध, कथित विकास, विभिन्न अवरोध, सबै कुरा बुझेको व्यक्ति नेता बन्छ। तपाईँको नेता पनि एउटा बन्दैन। तपाईँको प्रत्येक जातबाट, पृथ्वीनारायण शाहको भनाइ 4 जात 36 वर्णको फुलबारीमा 36 वर्णको मान्छे बसेर चलाउँदा के फरक पर्छ? अहिले 1000, 2000, 3000ले तपाईँको राजाको बराबरको भत्ता खाएर बस्नु चलिरहेछ भनेदेखि 36 जना बस्दा के हुन्छ? 36 वर्ण हामी 36 वर्ण बस्थ्यौँला, 36 दुना 62 उप राख्थ्यौँला, उपनेता राख्थ्यौँला, 36 दुना कति 72, 72 जना बस्थ्यौँला, कुरै सिद्धियो। त्यही हो। अरू त्यो विदेशीको तपाईँको शक्तिको कुरा नगर्नुहोस् न। मैले तपाईँ हामी तपाईँको नेपाली, हामी जस्तो मान्छे, म जस्तो मान्छे तपाईँको डराएर बोल्दैन। विदेशीको शक्तिले हामीलाई केही पनि गर्दैन। यहाँ नेपाली उत्रिएपछि उत्रिन्छ, उत्रिन्छ तपाईँको। मैले पहिला नै भने 7 पुस्तासम्म कारबाही गर्नुपर्छ भनेर भन्ने कारण किन भनेदेखि उसको बाउले कसरी कमायो, उसले कसरी कमायो, छोराको हिसाब 3 पुस्ता भएन। अब 3 पुस्ता भयो नि। प्रधानमन्त्री बनेर कमाएको पैसा छोराले कति कमायो, बुहारीको कति गयो, 3 पुस्ता मात्रै भयो नि। उसको बाउले कसरी कमायो पञ्चायतकालमा, बहुदलीय कालमा कसरी कमायो, त्यो हिसाब 3 पुस्ता हुने भयो। अर्को पुस्ता चाहिँ मैले 7 पुस्ता किन भने उसको छोरीको छोरासँग भएको सम्पत्ति, उसको ज्वाइँको बच्चाको सम्पत्ति, त्यो समेत हिसाब गर्दाखेरि 7 पुस्ता हामीले तपाईँको उ गर्नुपर्ने हुन्छ। के भन्छ, छानबिन आयोग गठन गरेर, राष्ट्रिय आयोग गठन गरेर यो हुन्छ एक दिन, यो स्योर हुन्छ, एक दिन आउँदैछ, हुन्छ यो। यदि यो काम थालेन भने नेपाली आम जनता, नेपाली आम जातिहरू, आम वर्ण, आम वंश, बहुजातिहरू एक भएर गरेन भने एउटा पक्षले गर्ने छ फेरि यो
एउटा पक्षले,
एउटा असन्तुष्टि पक्षले गर्छ यो। यो हुन्छ, यो निस्किन्छ, यो जन्मिन्छ यो फेरि तपाईँको। त्यसरी हामी एक भएर, ऐक्यबद्ध र एकता भएर यो समस्या समाधान गरे झन् राम्रो, होइन भने तपाईँको फेरि अर्को समस्या आउँछ। यो चाहिँ ध्रुव सत्य कुरो हो।
Himal Online TV.